हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। 여러분 안녕하세요.
네, 안녕하세요, 선생님.
네, 여러분 잘 지내고 있나요?
네, 잘 지내고 있어요.
네, 식사하셨어요?
네, 했어요.
뭐 먹었어요? के चाहिँ खानुभयो भन्नु त?
के भन्नु?
ओके, आज चाहिँ हामीले के पढ्छौँ त भनेपछि किप लेभल 2। आज चाहिँ हामीले सिप्साक्वा है युनिट 14 पढ्छौँ। आज पनि तपाईँहरूको क्लास चाहिँ 8 बजेदेखि 10 बजेसम्म 2 घन्टा हुनेछ है। ओके, अनि आजको हाम्रो यो सिप्साक्वा 14 युनिटको टाइटल चाहिँ के छ त भनेपछि 비자 연장을 신청을 하려면 어떻게 해야 해요 भनेर भन्छ है। यो भिजा भनेको त VISA भिजा भइहाल्यो है। यसलाई के पनि भन्छ त भनेपछि साचुङ, लेख्दाखेरि जुङ लेखे पनि उच्चारण चुङ भनेर गर्नुपर्छ, साचुङ है। 비자 연장 신청을 하려면 어떻게 해야 돼요? यदि भिजा चाहिँ थप गर्नेको निवेदन चाहिँ गर्नु पर्यो भने के गर्नुपर्छ, कसो गर्नुपर्छ, कसो गर्यो भने हुन्छ भन्ने चाहिँ आजको युनिटको टाइटल छ है। र त्यसपछि छुजेमा हेर्नु त, शीर्षकमा चाहिँ आज हामीले के पढ्छौँ त भनेपछि खोङ्गोङ खिवानको बारेमा। खोङ्गोङ भनेको सार्वजनिक है, सार्वजनिक, खिगान भनेको त के भयो त संस्था, सार्वजनिक संस्थाको बारेमा पढ्छौँ। त्यसै गरी अहिवा मुनपप शब्दावली र व्याकरणमा चाहिँ 공공기관 업무 신청서 भन्छ। सार्वजनिक संस्थाको काम चाहिँ के हो त है, त्यसको बारेमा पढ्छौँ भने 신청서 भनेको त निवेदन पत्र भयो। जस्तो 외국인 인력지원센터, सरी 외국인 인청 है, अथवा 외국인 इन्छङ अथवा 외국인 사무소 हैन, त्यो इमिग्रेसन कार्यालयको बारेमा, 출입국 관리 사무소को त्यसको बारेमा, कामको बारेमा पनि त्यो सम्बन्धी हामी पढ्छौँ। त्यसै आज हामीले पढ्ने दुईवटा ग्रामर छ, थोङ्सा क्रियापदसँग प्रयोग गरिने अदो थोएदा र थोङ्सासँग प्रयोग गरिने 으려면 भन्ने ग्रामर चाहिँ छ है। त्यसै गरी 활동 क्रियाकलाप र गतिविधिमा चाहिँ आज हामीले के पढ्छौँ त भनेपछि 출입국 외국인청 이용하기 भन्छ। 출입국 외국인청 भनेको चाहिँ इमिग्रेसन अफिस, अध्यागमन कार्यालय हो है। अब यसलाई अलिकति छुट्याएर टुक्राएर बुझ्दाखेरि चाहिँ खुक भनेको खुक्का के है, खुक्का अथवा नारा देशमा, छुल भनेको चाहिँ प्रस्थान गर्नु, छुलवाल हादा प्रस्थान गरेको है, प्रस्थान भनेर बुझियो। इप भनेको चाहिँ इपगोक भनेको चाहिँ के गरेको त इन्ट्री गरेको, आगमन गरेको, देशमा प्रस्थान गरेको, देशदेखि बाहिर निस्किएको, आउट गरेको है, देशबाट प्रस्थान गरेको अथवा देशमा चाहिँ आगमन इन्ट्री गरेको। अनि यो विदेशीको राख्ने छङ भनेको चाहिँ सरकारी कार्यालयलाई भन्छ है, सरकारी कार्यालय। कुन मान्छे चाहिँ देशबाट बाहिर गयो है, कुन मान्छे चाहिँ देशमा प्रवेश गर्यो भनेर त्यसरी राख्ने है, त्यसरी राख्ने विदेशीहरूको, त्यसलाई के भनिन्छ त 출입국 외국인청। यो भन्नु नि के हो त फेरि पछि इमिग्रेसन अफिस अथवा अध्यागमन कार्यालय भनिन्छ है। इमिग्रेसन अफिस नेपालीमा अध्यागमन कार्यालय भनेर भन्न सकियो। अनि त्यसपछि यसको प्रयोग चाहिँ कसरी प्रयोग गर्ने, कसरी प्रयोग गर्न सकिन्छ। त्यसै गरी 출입국 외국인청에서 통합 신청서 쓰기, यो अध्यागमन कार्यालयमा गएर 통합 신청서 भन्ने त्यो एउटा पेपर हुन्छ। यो 통합 신청서 भनेको संयुक्त निवेदन फारम भन्ने चाहिँ हुन्छ कि, जस्तो एउटै फारमभित्र विभिन्नको फारम, जस्तो तपाईँको उद्देश्य अनुसार यदि तपाईँहरू 외국인 등록증 विदेशी परिचय पत्र बनाउन जानुभएको छ भने त्यो सम्बन्धी काम गर्नु पर्यो। जस्तो माथिको टाइटल अनुसारको भिजा यन्जाङ, यदि भिजा थप गर्न जानु भएको छ भने त्यो चाहिँ गर्नु पर्यो। अनि त्यसपछि भिजा परिवर्तन, छेरुजी फेन्ग्यङ भन्छ, त्यो चाहिँ बसोबासको स्थिति है। अनि छेरु छाग्याक फेन्ग्यङ, भिजाको स्टाटस चाहिँ चेन्ज गर्ने, त्यो धेरै कुराहरू त्यो चाहिँ पेपरबाट के गर्न सकिन्छ, त्यसको बारेमा पनि पढ्छौँ। अनि मुनावा छङ्बो संस्कृति र जानकारीमा चाहिँ आज हामीले इमिग्रेसन कार्यालयको बारेमा पढ्छौँ। कोरियामा चाहिँ जम्मा जम्मी कतिवटा इमिग्रेसन कार्यालय छ र इमिग्रेसन कार्यालयको काम चाहिँ के हो, जानुभन्दा अगाडि के के गर्नुपर्छ, के के काम गर्नको लागि इमिग्रेसन कार्यालय चाहिँ युज गरिन्छ भन्ने कुरा चाहिँ त्यो सम्बन्धी आज हामीले मुनावा छङ्बोमा पढ्नेछौँ। त्यसो भने 여러분 다들 여기 책에 나온 그림을 잘 보세요. यो किताबमा भएको चित्रहरूलाई राम्रोसँग हेर्नु त। 1 को यो चित्रलाई हेर्नु त, 첫 번째 그림। अब यदि यो चित्रलाई हेर्नुभयो भने यहाँनिर तपाईँहरूलाई प्रश्न गरिराखेको छ कि 이 사람들은 지금 어디에서 무엇을 해요 भनेर भन्छ। ल, 여기 어디예요?
출입국 관리사무소.
출입국 외국인청 भनेर पनि भन्न सकिन्छ, 출입국 관리 사무소 भन्दा पनि भयो है। अध्यागमन कार्यालय इमिग्रेसन हो। 그러면 이 사람은 지금 무엇을 하고 있어요?
이 사람은 지금 체류 기간을 연장하고 있어요.
체류 기간을 연장하고 있어요, होइन? 연장하고 있어요. 체류하다 बसोबास गर्नु, 체류 बसाइको, 기간 भनेको अवधि, भिजा थप गर्ने हुन्छ नि, हो त्यो चाहिँ 연장하고 있어요, थप गर्दैछ। अनि 그러면 여기 이 사람들은 지금 뭐 하고 있어요?
이 사람들은 지금 출생 신고를 하고 있어요.
네, है यहाँदेखि चाहिँ 출생신고 पनि गर्न सकिन्छ। यो चाहिँ 출생신고 भनेको जन्म दर्ता, 혼인신고 भनेको विवाह दर्ता, सामाङ신고 भनेको मृत्यु दर्ता हो। अब हेर्नु त ट्याक्कै अब यहाँनिर चित्रमा बच्चाको पिक्चर देखाइदियो भने 이 사람들은 지금 출생신고를 하고 있습니다 भनेर भन्न सकियो। 그러면 이 세 번째 그림을 여러분 잘 보세요. 이 사람들은 지금 무엇을 하고 있어요?
이 사람들은 지금 건강검진을 받고 있어요.
네, 아주 잘했어요. 건강 검진을 받고 있습니다 भनेर भन्न सक्यो, होइन? ल, 이 사람은 지금 건강검진을 받고 있습니다. 건강 भनेको स्वास्थ्य है, 검진 भनेको परीक्षण अथवा जाँच भन्ने चाहिँ हुन्छ, परीक्षण अथवा जाँच। अनि फात्ता भनेको पाउनु, प्राप्त गर्नु, लिनु है। स्वास्थ्य परीक्षण अथवा स्वास्थ्य जाँच गर्दैछ अथवा लिँदैछ भन्ने कुरा चाहिँ भयो। 그러면 마지막 질문 있어요. 여러분은 공공기관에 가서 주로 무엇을 해요?
저는 공공기관에 가서 주로 건강검진을
건강검진을 받아요. है, 받아요 भनेर भन्न सकिन्छ।
받아요.
अब यो तपाईँहरू है, 여러분, यहाँहरू तपाईँहरूले चाहिँ 공공기관 भनेको सरकारी संस्था है। सरकारी संस्था भन्ने बित्तिकै 보건소 होला है, अरू धेरै 주민센터, 출입국 관리 사무소 अथवा अन्य विभिन्न ठाउँ होला, त्यहाँ चाहिँ गएर प्राय के चाहिँ गर्नुहुन्छ त भने चाहिँ 건강검진을 받아요 होइन, अरू अरू धेरै कुराहरू चाहिँ भन्न सकियो है। अब त्यही सम्बन्धी कुराहरूको बारेमा अब हामीले के हेर्छौँ त, अफिवा मुनपप भनेर हेर्छौँ। शब्दावली र व्याकरण मा हेर्नु त, व्याकरण एकमा 구청이나 행정복지센터, 주민센터에서 무엇을 해요 भन्छ। यो चाहिँ तिनवटा कुरा हुन्छ कि 시, गु, गुन भनेर हुन्छ।
시 भनेको सिछङ, खु भनेको खुछङ, खुन भनेको खुन्छङ भन्ने चाहिँ हुन्छ। ल, नेपालीमा चाहिँ यो सिगुगुन भनेको सिछङ भनेको सिटी हल है, सिटी हल महानगरपालिका भने जस्तो कि है। अनि खुच्छङ भनेको जिल्ला कार्यालय, डिस्ट्रिक्ट अफिस भनेको जस्तो है, जिल्ला कार्यालय। अनि त्यसपछि यो खुन्छङ भनेको काउन्टी कार्यालय भन्छ, वडा कार्यालय भने जस्तै हो है, काउन्टी कार्यालय। ल कार्यालय। अब यहाँनिर तपाईँहरूलाई के प्रश्न गरेको छ भने त खुच्छङ इना जिल्ला कार्यालय वा ह्यङजङ फोक्ची सेन्टर। ह्यङजङ भनेको के हुन्छ? प्रशासनिक, प्रशासनिक। फोक्ची भनेको के हुन्छ त? कल्याण है, वेलफेयर। प्रशासनिक कल्याण सेन्टर भनेको केन्द्र। अनि यो छुमिन सेन्टर भनेको चाहिँ छुमिन भनेको नागरिक अथवा बासिन्दा भन्ने हुन्छ, सेन्टर भनेको केन्द्र, बासिन्दा केन्द्र भनेर पनि भन्न सकियो। नत्र भने यो छुमिन सेन्टरलाई के भनिन्छ त? स्थानीय प्रशासन निकाय भनेर पनि भन्न सकिन्छ क्या। जस्तो नेपालको सन्दर्भमा गाउँपालिकाको कार्यालय होइन, त्यस्तो त्यस्तो हुन्छ नि त, हो त्यसलाई के भन्छ त? छुमिन सेन्टर भनेर भन्छ। एकछिन यो फोन चाहिँ डिक्लाइन गरेँ ल। के छ स्क्रिन देखिराख्नु भएको छ? बिचमा मेरो फोन आयो।
हजुर सर, देखेको छ।
हजुर, देखिरहेको छु सर।
ल, हाम्रो स्टुडेन्टले गर्नुभएको छ होला, भोलि त्यो फ्यङ्काको सिन्सङ गर्ने डेट छ, त्यही भएर होला। म एकछिन पछि उहाँको रिप्लाई गर्छु है। जिल्ला कार्यालय वा अथवा प्रशासनिक कल्याण केन्द्र अथवा छुमिन सेन्टर भनेको नागरिक केन्द्र भनेर पनि भन्न सकिन्छ, अथवा स्थानीय प्रशासन कार्यालयबाट भू असुल हेयो के चाहिँ गर्नुहुन्छ भनेर चाहिँ छ कि है। जस्तो यहाँनिर हेर्नु त, भर्खर हामीले पढेकै कुराहरू छ। छुलसेङ सिन्गोरुल हादा भनेको के हुन्छ ल भन्नु त?
जन्म दर्ता गर्नु,
जन्म दर्ता गर्नु,
जन्म दर्ता गर्नु है। अनि त्यसपछि होनिन सिन्गोरुल हादा भनेको,
विवाह दर्ता गर्नु,
विवाह दर्ता गर्नु,
अनि झुङम्यङसरुल फात्ता भनेको,
प्रमाणपत्र पाउनु,
कागजात लिनु सर।
झुङम्यङसरुल फात्ता भनेको प्रमाणपत्र पाउनु भन्ने हुन्छ है। ल, झुङम्यङ भनेकै जस्तो झुङम्यङ हादा भनेको प्रमाणित गर्नु भन्ने चाहिँ हुन्छ कि, प्रमाणित गर्नु भन्ने हुन्छ है। झुङम्यङ हादा भनेको प्रमाणित गर्नु, प्रमाणित गर्ने स भनेको के हो त? सर्यु, कागजात। प्रमाणित गर्ने कागजातलाई नै के भनिन्छ त? प्रमाणपत्र भनिन्छ नि त होइन, सर्टिफिकेट। त्यो कुरा चाहिँ हो। अलिकति ब्राइटनेस त हाई नै छ, अलिकति कस्तो लो जस्तो लाग्यो। ल ठिक छ। त्यसपछि छुसो फ्यन्ग्यङ सिङ्गोरुल हादा, ल यो भनेको के हुन्छ ल भन्नु त?
ठेगाना एड्रेस परिवर्तन दर्ता गर्नु,
ठेगाना परिवर्तन।
एड्रेस परिवर्तनको रिपोर्ट गर्नु होइन। यदि छुसो फ्यन्ग्यङ गरेपछि कुन चाहिँ सिन्गो गर्नुपर्छ ल भन्नु त? फ्यङ्काको साथीहरू पनि जोडिनु भएको छ, उहाँहरूले जान्नु पर्यो। छुसो फ्यन्ग्यङ सिन्गोरुल अत्तन सिन्गोरुल हेर्दैन हो। एड्रेस परिवर्तन भएपछि कुन सिन्गो गर्नुपर्छ? जस्तो बच्चाको लागि त यो छुलसेङ सिन्गो जन्म दर्ता गर्नु पर्यो, विवाह दर्ता गर्नु पर्यो भने होनिन सिन्गो, मृत्यु दर्ता गर्नु पर्यो भने सामाङ सिन्गो गरे जस्तै एड्रेस परिवर्तन भएपछि कुन चाहिँ सिन्गो गर्नुपर्छ भन्नु त?
छेरो छग्यासँग।
सिङ्गो।
छेरी यहाँनिर के छ हेर्नु त ल, यो के हो?
छेनिप छनिप सिङ्गो।
छनिप सिन्गो भनेर भन्छ के है, छनइप सिन्गो है, छनिप सिन्गो भनेर भन्छ।
छिनिप पो भनेछ। छनिप।
तपाईँले एड्रेस परिवर्तन भयो तपाईँको भयो भने चाहिँ के गर्नुपर्छ त? छनिप सिन्गो गर्नुपर्छ है, छनिप सिन्गो भनेर गर्नुपर्छ।
छनिप सिंह।
तपाईँको एड्रेस चेन्ज भयो भने कि इचु हाने 2 हप्ताभित्रमा, सिप्साइल भन्छ, 14 दिन अथवा 2 हप्ताभित्रमा यो छनिप सिन्गो भनेर गर्नुपर्छ। त्यसपछि होगन्सोएस मुअसुल हेयो है, स्वास्थ्य चौकीबाट चाहिँ के गर्नुहुन्छ भन्छ। खन्गाङ गम्जिनुल फात्ता भनेको
स्वास्थ्य चेक गर्नु,
स्वास्थ्य जाँच गर्नु, स्वास्थ्य परीक्षण गर्नु भन्ने चाहिँ भइहाल्यो। अनि हेबाङ छुसारुल मात्ता भनेको
रोकथामको छुसा भनेको सुई लाउनु,
सुई लगाउनु। यसैलाई प्रयोग गरेर एउटा वाक्य बनाउनु त। त्यसो भए यहाँको चित्रलाई हेरेर अब एउटा वाक्य पनि बनाइहेर्नु त।
저는 감기의 예방, कसरी बनाउनु?
이 아기가 예방 주사를 맞고 있습니다. अथवा 맞고 있어요. यो बच्चाले चाहिँ रोकथामको सुई चाहिँ लगाइरहेको छ भनेर हुन्छ है। 주사를 맞다 भनेको सुई लगाउनु। त्यसपछि 건강 진단서를 받다 भनेको चाहिँ के होला त?
स्वास्थ्य चेकको रिपोर्ट पाउनु।
स्वास्थ्य चेक अथवा स्वास्थ्य जाँच गरिसकेपछि स्वास्थ्य चेक जाँचको रिपोर्ट हुन्छ नि, त्यो पाउनु, रिसिभ गर्नुलाई के भन्छ त? 건강 진단서를 받다 भनेर भन्छ कि है। स्वास्थ्य परीक्षणको रिपोर्ट परिवर्तन के हुन्छ पाउनु भन्ने चाहिँ भयो। छिन्दान भनेको परीक्षण जाँचको, स भनेको रिपोर्ट के है, त्यो पेपर, त्यो चाहिँ पाउनु भन्ने कुरा चाहिँ भयो। ल त्यसो भने 구청에서 무엇을 해요? जिल्ला कार्यालयबाट चाहिँ के गर्नुहुन्छ भनेर यहाँनिर प्रश्न गर्यो। 주소 변경 신고를 해요. के त एड्रेस परिवर्तनको रिपोर्ट चाहिँ गर्छु भनेर भन्छ। ल त्यसै गरी यहाँनिर फेरि अर्को प्रश्न पनि सोध्यो। 여러분은 어떤 공공기관을 이용해 봤어요? 거기에서 무엇을 했어요? भन्छ। जस्तो 시청बाट, 구청बाट, 면사무소बाट, 주민센터बाट, 보건소बाट, 경찰서बाट आदिबाट। यी यदि मध्येमा एउटा चाहिँ यहाँनिर इक्जाम्पल दिएको छ। 저는 보건소에 가서 건강검진을 받았어요. म चाहिँ स्वास्थ्य चौकीमा गएर के गरेँ त? स्वास्थ्य परीक्षण गरेँ भनेर भन्छ। ल त्यसो भए 지금 내가 질문해 볼 테니까 여러분 이 중에서 어떤 공공기관에 가봤고 하나 선택해가지고 이런 문장을처럼 문장을 만들어 보세요. 여러분은 어떤 공공기관을 이용해 봤어요? ल भन्नु त, तपाईँले चाहिँ कस्तो चाहिँ सार्वजनिक संस्था चाहिँ प्रयोग गरेको अनुभव छ अथवा प्रयोग गरी हेर्नु भएको छ?
저는 보건소 이용하고 있어요.
이용하고 있어요 भनेको त प्रयोग गर्दैछु भन्ने कुरा, त्यो त अहिले वर्तमानको अवस्थालाई जनायो। गो इत्ता भनेको त। 저는 보건소 기관을 이용해 봤어요. अथवा 저는 보건소 이용해 봤어요. अथवा 저는 공공기관 중에서 보건소를 이용해 봤어요. प्रयोग गरी हेरेको छु भनेर भयो। 그러면 거기에 가서 무엇을 했어요?
거기에 가서 예방 주사를 맞았어요.
फेरि भन्नु त, 다시 말씀하세요.
저는 보건소에서 예방 주사를 맞았어요.
예방 주사를 맞았어요. है, अगाडि छुसो भने जस्तो सुनेर तपाईँले फेरि भन्नुहोस् भनेर भन्न लगाएको कि। ल, 저는
बानी छैन सर, अलिअलि प्र्याक्टिस गर्दैछु।
हो, त्यही प्र्याक्टिस होस् भनेर त म तपाईँहरूलाई बारम्बार प्रश्न सोध्छु नि। अब दिनभरि काम गरेको तपाईँहरूलाई बोल्न त एकदम झन्झट नै लाग्छ होला, कति सोधेको आफूले खुरुखुरु पढाउनु नि भन्न पनि लाग्छ होला। तर मैले आफू मात्र बोलेर त तपाईँहरूको कहाँ फेरि सुधार हुन्छ त? त्यसैले 여러 번 질문을 해봐야 돼요 है। पटक पटक प्रश्न सोधिराख्नुपर्छ कि तपाईँहरूलाई दुःख दिनुपर्छ नि। फलामलाई पनि कुट्यो कुट्यो भने आखिर त्यहाँ आउँछ नि, त्यही भएर तपाईँहरूलाई पनि धेरै उ गर्नुपर्छ कि प्रश्न सोधेको सोधेको गर्नुपर्छ, अँ यस्तो भनेर। ल त्यसो भने अब हामी ग्रामर पढ्छौँ है। 동사 क्रियापदसँग प्रयोग गरिने ग्रामर अदो थेदा भन्ने ग्रामर चाहिँ छ है। अदो थेदा, आदो थेदा, हेदो थेदा, यो भनेको के हो त? गरे पनि हुन्छ भन्ने टाइपको ग्रामर चाहिँ हो है। यहाँनिर हेर्नु त, यहाँनिर के छ? 어떤 행위나 상태를 허락하거나 허용함을 나타낼 때 사용해요 भनेर भन्छ। कुनै पनि 행위 भनेको कार्य अथवा काम, कुनै पनि कार्य अथवा कामको अवस्थाको बारेमा हराखागना, हराकादा भनेको चाहिँ अनुमति दिने भन्ने हुन्छ है। अनुमति दिने वा हयोङहामुल भनेको अनुमति दिएको कुरालाई 나타낼 때 देखाउने बेलामा चाहिँ सा용해요 प्रयोग गरिन्छ भनेर भन्छ है। जस्तो कुनै पनि व्यक्तिले चाहिँ केही कुरा जस्तो 반장님 이 도구를 써도 돼요? 반장님, टिम क्याप्टेन, यो औजार चाहिँ प्रयोग गरे पनि हुन्छ, 쓰다बाट 써도 돼요 प्रयोग गरे पनि हुन्छ भनेर भन्दाखेरि प्रश्न सोध्यो भने 네 써도 돼 सफा भनेर त्यसरी गर्न सकिन्छ। अब यो त बाहिरको कुरा भयो। अब हामी के गर्छौँ त किताबको उदाहरणबाट बुझ्छौँ। जस्तो हेर्नु त, 출생 신고를 남편이 해도 돼요 भनेर अब यो मेबी 구청मा फोन गरेर बुझिरह होला। 여보세요, 출생 신고를 남편이 해도 돼요 भनेर भनिरहेछ। 출생 신고 जन्म दर्ता चाहिँ श्रीमानले गरे पनि हुन्छ, 해도 돼요 गरे पनि हुन्छ होइन, खादो थयो गए पनि हुन्छ है, त्यस्तो त्यस्तो चाहिँ हो, गरे पनि हुन्छ भनेर प्रश्न गरिरहेछ। अनि यो छिगोनले हेर्नु त कर्मचारीले के भनिरहेछ, 네 남편이 해도 돼요, हजुर श्रीमानले गरे पनि हुन्छ है। यो ग्रामर भनेको ठ्याक्क नेपालीमा गरे पनि हुन्छ है, हुन्छु भन्दा पनि हुन्छ, हुन्छ भन्ने चाहिँ अर्थ लाग्छ। के त भनेपछि कुनै पनि व्यक्तिलाई यो गरे पनि हुन्छ भन्नु नै के हो, यसबाट के बुझ्न सकिन्छ भने कुनै पनि काम कार्यको बारेमा अनुमति दिएको वा अनुमति दिएको कुरालाई चाहिँ व्यक्त गर्दाखेरि प्रयोग गरिने है। गरे पनि हुन्छ भनेर यहाँनिर अनुमति मागिरहेछ अथवा बुझ्न खोजिराखेको छ, त्यति बेला यहाँनिर के दियो त, नै हेदो थियो हजुर गरे पनि हुन्छ भन्ने टाइपको भयो। यहाँनिर दुईवटा संवादबाट बुझाउनु खोजिरहेछ है, खारनाको संवाद। हेर्नु त उदाहरण वाक्यमा 이 옷 입어봐도 돼요, यो कपडा लगाई हेरे पनि हुन्छ भनेर भन्छ है। 입어봐도 돼요 लगाई हेरे पनि हुन्छ। अब यो कति बेला भन्न सकिन्छ त भनेपछि तपाईँ ओत्कागे कपडा पसलमा जानुभयो, सामुनिम 이 옷을 입어봐도 돼요, यो कपडा लगाई हेरे पनि हुन्छ भन्छ। 네 입어보세요 है, 네 입어보세요 हजुर हुन्छ लगाई हेर्नुहोस् है, ताकमा जायो भन्छ एकदम। अब उसलाई त बिक्री गर्नु छ होइन। ल त्यसपछि अर्को इक्जाम्पल के छ हेर्नु त, 인터넷으로 주소 변경 신고를 해도 돼요 भन्छ। इन्टरनेट으로 इन्टरनेटबाट एड्रेस परिवर्तनको रिपोर्ट है, ठेगाना परिवर्तनको रिपोर्ट गरे पनि हुन्छ है, इन्टरनेटबाटै गरे पनि हुन्छ भनेर पनि सोधेको छ। अनि यी 종이들은 버려도 돼요। 종이 भनेको कागज है, कागजलाई भन्छ। यो कागजहरू फरिदाबाट फर्यदो थयो, फाले पनि हुन्छ भनेर प्रश्न गर्यो। जस्तो अर्को इक्जाम्पल बनाऊ त, यी 주스를 마셔도 돼요, यो जुस पिए पनि हुन्छ, अथवा 이 음식을 먹어도 돼요, यो खाना खाए पनि हुन्छ, 네 먹으세요 हैन, यसरी बनाउन सकियो। अब वाक्य बनाउँदाखेरि यदि क्रियापद हैन, क्रियापद थोङ्सा को धातु, धातु भनेर नेपालीमा भनिन्छ, अङ्ग्रेजीमा भिएसटी, भर्ब स्टिम भनेको के, यो भिएसटी भनेको के हो त, भर्ब स्टिम। यदि धातुको अन्तिम अक्षर आ अथवा ओमा अन्त्य भएको छ भने है, दाला हटाउँदा आ र ओमा अन्त्य भएको छ भने आदो थोएदा। जस्तो हेर्नु त, फात्ताको फादादो थोएदा प्राप्त गरे पनि हुन्छ, ओदाको वादो थोएदा आए पनि हुन्छ भन्ने चाहिँ भयो। अनि यो आ र ओ बाहेकको अन्य है, अदर्स लेखौँ न, अन्य अक्षर चाहिँ अन्तिम धातुको रूपमा आएको छ भने अदो थोएदा प्रयोग गर्ने। जस्तो इप्ताको इबदो थोएदा, मान्दुलाको मान्दुरदो थोएदा, बनाए पनि हुन्छ लगाए पनि हुन्छ है। त्यसै हादावाला क्रियापद अन्तिममा हादा हादा होइन, जस्तो छागप हादा, इर हादा, उन्दोङ हादा होइन, यसरी हादा हादा भएको आएको छ भने हेदो थोएदा गरे पनि हुन्छ।
말하다, 말해도 되다, कुरा गरे पनि हुन्छ। 전화하다, 전화해도 되다, फोन गरे पनि हुन्छ। जस्तो ल त्यसो भए तपाईँहरूले यो 전화하다लाई प्रयोग गरेर एउटा वाक्य बनाउनु त।
친구에게 전화해도 돼요?
네, 수업 시간에 친구에게 전화해도 돼요? है, यसरी भन्न सकिन्छ। कक्षा समयमा साथीलाई फोन गरे पनि हुन्छ है। ल त्यसो भए मान्दुल्लालाई प्रयोग गरेर एउटा वाक्य बनाउनु त। अहिले जवाब दिने को हुनुहुन्छ? सुरक्षा हुनुहुन्छ?
हजुर सर।
त्यसो भए मैले अर्को एकजनालाई सोध्छु त। ल विपना बोल्न मिल्छ? ल शान्ति म्याम माइक अनम्युट गर्नु त।
हजुर सर।
ल के छ हजुर, बिजी त हुनुहुन्न?
बिजी त छैन सर।
ल बुझ्नु भयो कि भएन यो ग्रामर? पहिले प्रश्न त यो भयो, तपाईँले बुझ्नु भएको छ? 이해했어요?
हजुर सर।
네, 그러면 이 만들다를 쓰고 문장을 만들어 보세요. वाक्य बनाउनु त एउटा।
오늘 저녁에 밥을 만들어도 돼요?
네, 오늘 저녁에 밥을 만들어도 돼요? आज साँझमा चाहिँ के त भात पकाए पनि हुन्छ, अथवा अझै यसलाई पनि अझ यसरी हेर्नु त, 오늘 저녁 식사로 है, आज साँझको खानाको रूपमा 밥을 요리해도 돼요 हैन, 밥을 만들어도 돼요, यसरी चाहिँ बनाउन सकिन्छ है। यो एकदम साधारण ग्रामर हो। डट गरे पनि हुन्छ भनेर यो दुवैमा है प्रश्न सोद्धाखेरि पनि भयो, उत्तर दिँदा पनि प्रयोग गर्यो। कसैलाई अनुमति माग्दा यो गरे पनि हुन्छ भन्दाखेरि पनि प्रयोग गर्न सक्यो, अनि जवाब दिँदा अथवा अनुमति दिँदा है, अनुमति दिएको कुरा देखाउँदा गरे पनि हुन्छ भन्दाखेरि पनि प्रयोग गर्न सकियो।
सर यो हेदो थयो भन्ने ठाउँमा हामेन थयो भन्नु एउटै हो?
하면 돼요, गर्यो भने हुन्छ भन्ने हुन्छ, त्यो पनि हो, गर्यो भने हुन्छ।
यसको यो हेदो थयो भन्ने ठाउँमा हामेन थयो भन्दाखेरि युज गर्दा नि भयो, एउटै एउटै जस्तो हो।
एउटा एउटा जस्तै हो यो, त्यो पनि उस्तै उस्तै हो। जस्तो खादो थियो गए पनि हुन्छ भनेर प्रश्न सोध्यो भने ने खामेन थियो गयो भने हुन्छ भन्ने कुरा चाहिँ हुन्छ है, त्यो पनि प्रयोग गर्न सकियो। अब अन्तिममा के चाहिँ छ त हेर्नु त, यहाँनिर टिप्सको रूपमा तपाईँहरूलाई के चाहिँ टिप्स दिन खोजिरहेछ। 부정적인 대답을 할 때는 우면 안 되다를 사용해요 भनेर भन्छ है। हेर्नु त, मियन जस्तै हो कि यो पनि, त्यही भएर त सेम उस्तै भएर यहाँनिर यसो लेख्यो। यदि नकारात्मक है, नकारात्मक जवाब चाहिँ भन्दाखेरि चाहिँ उ면 안 되다 गर्यो भने हुँदैन हैन, खाम्यन 안 되다 गयो भने हुँदैन, हाम्यन 안 되다 गर्यो भने हुँदैन है, मगुम्यन 안 되다 खायो भने हुँदैन, त्यसरी चाहिँ बनाउने। अब यसको सन्दर्भमा त फाछिम छ भने उम्यन लगाउनु पर्छ भने फाछिम नहुँदाखेरि मियन मात्र लगाउनु पर्छ। अब अझै हामी केही वाक्य बनाएर अझै बुझ्छौँ है यो ग्रामरलाई। जस्तो थुरओदा भित्र आउनु होइन, फोगीमा के छ त भनेपछि आने थुरखादो थियो, भित्र गए पनि हुन्छ भनेर प्रश्न गरिराखेको छ, अथवा भित्र आउँदा पनि भयो हुन्छ भनेर प्रश्न गरिरहेको छ। दे थुरवादो थियो, हजुर भित्र आए पनि हुन्छ। यो थुरवादो थियो भन्ने नै के हो त? दे थुरवसेयो भने जस्तै हो के, हराक दिएको कुरा हो यो है। ल अब दुईजना आउनु त, एकजनाले प्रश्न गर्नु अनि एकजनाले जवाब दिनु। ल मिरा आउनुहोस् त, मिरा लामा आउनु एकजना।
हजुर।
त्यसपछि त्यसपछि रिना आउनु न त। ल भीम सापकोटा आउनुहोस् त त्यसो भए। अलिकति चाँडो गर्नु त, के छ बोल्न नमिल्ने भएर हो कि? मेसेज त गर्नु भएको छैन नि, मेसेज पनि छैन त। लक्ष्मी आउनुहोस् त त्यसो भए। लक्ष्मी, लक्ष्मी नारायण। ओके, त्यसो भए सुरक्षा आउनुहोस् त, हामी ढिलो नगरौँ।
네।
ल त्यसो भए सुरक्षाले चाहिँ प्रश्न गर्नु, अनि हाम्रो उता मिराले चाहिँ के गर्नुहुन्छ त भनेपछि जवाब दिनुहुन्छ।
हुन्छ सर।
이 옷을 입어 봐도 돼요?
네, 옷을 입어봐도 돼요.
여기에서 사진을 찍어도 돼요?
네, 여기에서 사진을 찍어도 돼요.
주말에 건강 검진을 받으러 가도 돼요?
네, 주말에 건강 검진을 받으러 가도 돼요.
받으러 가도 돼요. है, अथवा 받으러 가면 돼요 भन्दा पनि हुन्छ। ल ठिक छ, एकदम राम्रो गर्नुभएको छ है। 네, 둘이 아주 잘했어요. अब हुन्छ, अब माइक म्युट गरिदिनुहोस् ल, त्यसपछि मैले फेरि बोलाएँ भने मात्र आइदिनु होला। 2 नम्बरमा हेर्नु त, अब 2번मा के छ त भनेपछि 여러분은 이럴 때 어떻게 말해요? 친구에게 이야기해 보세요 भन्छ। तपाईहरूले चाहिँ यस्तो बेलामा कसरी कुराकानी गर्नुहुन्छ, साथीसँग कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ है। ल जस्तो हेर्नु त के छ यहाँनिर भनेपछि 수업이 있는데 펜을 안 가지고 왔어요. त्यसपछि अर्को प्रश्न के छ? 집에 일이 있어서 일찍 퇴근해야 돼요. 비가 오는데 우산이 없어요. ल तपाईहरुले माइक अनम्युट गरेर जवाब दिनु ल। जस्तो हेर्नु त, 수업이 있는데 कक्षा चाहिँ छ तर के त 펜을 안 가지고 왔어요. पेन चाहिँ लिएर आएन। यस्तो बेला चाहिँ के गर्न सकिन्छ त? साथीसँग कुराकानी गर्नुहोस् भन्छ। ल भन्नुहोस् त, 수업이 있는데 펜을 안 가지고 왔어요. 그러면 어떻게 말해요? कसो गरेर भन्नुपर्छ होला ल भन्नु त?
수업이 있는데 펜을 안 가지고 와도 돼요?
네, 펜을
कि कसरी?
होइन, अब यस्तो के
माथिको ग्रामर लाउनु कि कसरी भन्नुपर्ने?
माथिको ग्रामर प्रयोग गरेर कुनै छुट्टै अर्को वाक्य बनाउनु। जस्तो तपाईँले कक्षा चाहिँ छ तर पेन चाहिँ लिएर आएन भनेपछि के चाहिँ प्रयोग गर्नुहुन्छ होला भन्नु त? के चाहिँ गर्नुहुन्थ्यो तपाईँहरूले पहिले बच्चा हुँदाखेरि स्कुलमा पेन लिएर नजाँदाखेरि के भन्नुहुन्थ्यो?
पेन्सिल।
यसरी भन्नु हुँदैन थियो?
पेन्सिल छैन भने साथीलाई मागेर।
साथीलाई मागेर, साथी आज चाहिँ मैले पेन लिन बिर्सेछु, तिम्रो पेन प्रयोग गरे पनि हुन्छ भनेर भनिन्थ्यो कि भनिँदैन थियो?
हजुर।
हो, त्यही कुरा चाहिँ अब कोरियनबाट भन्नु पर्यो कि 친구, 친구의 이 펜을 나 써도 돼요? मैले प्रयोग गरे पनि हुन्छ भनेर माथिको आदो थोयो अदो थोयो प्रयोग गर्ने कि। ल बुझ्नुभयो?
हजुर।
हो, अब बुझ्नु भएको छ भने अब 2 नम्बरको जवाब दिनु त। 집에 일이 있어서 일찍 퇴근해야 돼요. घरमा चाहिँ काम भएर चाँडै के गर्नुपर्छ त? कामबाट छुट्टी हुनुपर्छ। अब त्यसो भए थिमजाङनिमलाई अथवा फान्जाङनिमलाई सोध्नु पर्यो, कसरी सोध्न सकिएला?
반장님, 오늘 집에 좀 일이 있어서 일찍 퇴근하면 돼요?
일찍 퇴근해도 돼요? होइन?
돼요?
일찍 퇴근해도 돼요? 반장님, 오늘 집에 일이 있어서 일찍 가야 되는데 퇴근해도 돼요? 일찍 퇴근해도 돼요? भनेर यसरी सोध्न सकियो। त्यसपछि अर्को हेर्नु त, 비가 오는데 우산이 없어요. 그러면 어떻게 말해요? छाता छैन है, पानी पर्यो, अब के चाहिँ होला? कसरी भन्ने? 친구의 우산을 같이 써도 돼요 भनेर भन्न सक्यो हैन?
비가 오는데 우산 써도 돼요?
साथीको के त छाता
친구가 우산이 써도 돼요?
है, 친구의 우산이 써도 돼요, साथीको छाता प्रयोग गर्न पनि हुन्छ है भन्ने कुरा चाहिँ हुन्छ कि। ल, यसरी चाहिँ तपाईहरुले प्रश्न कुराकानी पनि गर्न सक्नुहुन्छ। अब हामी अभिवा मुनपब इमा हेर्छौँ है। शब्दावली र व्याकरण दुईमा चाहिँ के छ त हेर्नु त। 출입국 외국인청에 무엇을 해요? यो 출입국 외국인청 भनेको नि के हो त भनेपछि इमिग्रेसन कार्यालय, IMMIGRATION, immigration centre हैन, इमिग्रेसन अफिस, अध्यागमन कार्यालय है। ल, राष्ट्रमा देशमा चाहिँ 입국 गरेको र 출국 गरेको, देशमा प्रवेश गरेको र देशबाट प्रस्थान गरेको विदेशीहरूको है तथ्याङ्क राख्ने छङ भनेको सरकारी कार्यालयलाई के भनिन्छ त? 출입국 외국인청 अथवा 출입국 외국인 사무소 अथवा 출입국 관리 사무소 भन्छ। यो तीनवटा जुनसुकै भने पनि के हो त? इमिग्रेसन अफिस, नेपालीमा चाहिँ अध्यागमन कार्यालय भन्न खोजेको चाहिँ हो भनेर बुझ्नु होला, फरक कुरा चाहिँ होइन। 외국인 등록증 भनेको के हुन्छ?
विदेशी परिचय पत्र।
विदेशी प्रमाणपत्र, परिचय पत्र।
외국인 등록증을 만들려면 무엇을 해야 돼요?
외국인 등록증 만들려면 출입국 사무소에서 가야 돼요.
네, 외국인 등록증을 만들려면, होइन, 만들려면 अथवा 만들려면 출입국 외국인청에 가야 돼요. जानुपर्छ। 영주권 भनेको चाहिँ के हो त ल भन्नु त?
स्थायी बसोबास। स्थायी बसोबास।
영주권 भनेको F5 भिजालाई भन्छ हैन, F5 भिजा है, अथवा यसलाई के भनिन्छ त भनेपछि PR। PR भनेको P भनेको PERMANENT permanent, R भनेको रेजिडेन्ट हैन, RESIDENT। ए त्यो मान्छेले त PR लियो रे, PR लियो रे भन्छ नि त। PR भनेकै पर्मानेन्ट रेजिडेन्ट हो। अब नेपालीमा पर्मानेन्ट भनेको के हो त? स्थायी। टेम्पोररी भनेको अस्थायी भने जस्तै पर्मानेन्ट भनेको स्थायी, रेजिडेन्ट भनेको के हो त? बासिन्दा। स्थायी बासिन्दालाई के भन्छ त? 영주권 भन्छ। भनेको स्थायी रूपमा बसोबास गर्न मिल्ने भिजा के है, 오랫동안 거주할 수 있는 비자, 영주권 भनेको त्यो हो कि। F5 भिजा, PR भनेको पर्मानेन्ट रेजिडेन्ट, नेपालीमा बुझ्दा चाहिँ स्थायी बासिन्दा अथवा स्थायी रूपमा बसोबास गर्न मिल्ने भिजा है, त्यो भनेर बुझ्नु न। खुक्चक छिदुक भनेको के होला ल भन्नु त?
नागरिकता लिनु।
नागरिकता लिनुलाई के भन्छ त? खुक्चक छिदुक भन्छ क्या। पहिले यो कुरा बुझ्नु त, खुक्चक भनेको के हो त भने चाहिँ नेसनालिटी भन्छ हैन, NATIONALITY, nationality. Nationality भन्नु नै के हो त? राष्ट्रियता। राष्ट्रियता भनेर बुझिन्छ। भनेको नागरिकता पनि हो कि यो नागरिकता त हो त, जुन देशको नागरिकता छ त्यही देशको राष्ट्रियता हुन्छ नि त। हो, त्यो राष्ट्रियता चाहिँ के गर्नु त? नागरिकता चाहिँ लिनु, कुनै पनि प्रमाणपत्र चाहिँ लिनु भन्नलाई चाहिँ छिदुखादा भन्छ है, लिनु। त्यसैले खुक्चगुल छिदुखादा भन्ने चाहिँ नागरिकता लिनु भन्ने चाहिँ भयो। अनि यो खिवा भनेको चाहिँ के होला ल भन्नु त? खिवा भनेको चाहिँ के हो?
थाहा भएन सर।
भएन सर।
यो चाहिँ के हो त भनेपछि विदेशीले अथवा कुनै पनि मान्छेले चाहिँ आफ्नो देशको नागरिकता चाहिँ त्यागेर अर्को देशको नागरिकता लिनु हो, त्यसलाई के भन्छ त? खिवा भन्छ। यसलाई नर्मली छोटो रूपमा बुझ्दाखेरि कोरियन नागरिकता भनेर बुझ्नु न है, कोरियाको नागरिकता लिने त्यसरी बुझ्नु न है। तपाईँले यो खिवा लिनु पर्यो भने नेपालको तपाईँको नागरिकता सबैलाई त्यागेर के त कोरियन मान्छे बन्ने, है, कोरियन नागरिकता लिने त्यसलाई के भन्छ त? 귀화 भनेर भन्छ है। ओके, अब के छ हेर्नु त, 출입국 외국인청에서 무엇을 신청해요 भनेर भन्छ। अध्यागमन कार्यालयबाट के चाहिँ निवेदन गर्नुहुन्छ? 외국인 등록증을 신청해요। विदेशी परिचय पत्र चाहिँ के गर्छु त? निवेदन गर्छु भन्ने कुरा चाहिँ भयो। तपाईँहरू सबैजना सम्भवतः इमिग्रेसन अफिस अध्यागमन कार्यालयमा चाहिँ जानु नै भएको छ होला। यस्तो पेपर चाहिँ तपाईँहरूले त्यहाँ देख्नु भएको थियो, थोङहाप सिनछङ सिनगो छ भन्ने लेखेको हेर्नुभयो कि भएन?
छैन सर, सबै भित्रबाट गरिदिएको, बाहिर हामी त बसेर मात्रै हो।
ए त्यही त, तपाईँ चाहिँ गएको भए चाहिँ देख्न सक्नुहुन्थ्यो, सबै भित्र गरिदियो, त्यही भएर थाहा भएन। ल, यो थोङहाप सिनछङ सिनगो छ भनेको चाहिँ यो के हो त भनेपछि संयुक्त निवेदन फारम भनेर भन्छ है। थोङहाप भनेको चाहिँ एकीकृत, संयुक्त भन्ने चाहिँ हुन्छ, अङ्ग्रेजीमा इन्टिग्रेटेड भन्यो, मतलब धेरै कुराको के सम्मिश्रित त्यो भएको निवेदन फारमलाई के भन्छ त? थोङहाप सिनछङ सिनगो छ भन्छ। जस्तो हो यहाँनिर हेर्नु त, संयुक्त फारम चाहिँ लेखी हेर्नुहोस् भनेर भन्यो। अनि यहाँनिर चाहिँ 외국인 등록증을 다시 받고 싶어요, विदेशी परिचय पत्र चाहिँ फेरि प्राप्त गर्न चाहन्छु अथवा लिन चाहन्छु। त्यसो हो भने चाहिँ कुनमा टिक लगाउनु पर्यो त? 등록증 재발급, परिचय पत्र चाहिँ पुनः जारी गर्ने भन्ने कुरामा चाहिँ अब यो चाहिँ हुन्छ है। त्यसपछि 체류 기간을 길게 하고 싶어요, बसाइको अवधिलाई चाहिँ लामो गर्न चाहन्छु भनेपछि के चाहिँ गर्नु पर्ला? के चाहिँ हो भन्नु त?
체류 기간
체류 기간 연장।
체류 기간 연장 गर्नु पर्यो। बसाइको अवधि चाहिँ के गर्नु पर्यो त? थप गर्नु पर्यो। त्यसपछि 체류 자격을 바꾸고 싶어요, यो भिजा स्टाटस चाहिँ चेन्ज गर्न चाहन्छु है। अहिले जस्तो E9 छ भने E74 बनाउन चाहन्छु, अब भिजाको स्टाटस चेन्ज गर्न चाहन्छु भने चाहिँ के गर्नु पर्दो रहेछ? 체류 자격 변경 है, भिजाको स्थिति चाहिँ परिवर्तन भनेर योमा चाहिँ टिक लगाउनु पर्दो रहेछ है। यस्तो फर्म हुन्छ। यो फर्ममा चाहिँ अब तपाईँ कुन कामले जानुभएको त? सुरुमा कोरिया आउनु भएको छ, एलियन कार्ड बनाउन जानुभएको छ, 외국인 등록증, यसमा टिक लगाउनु पर्यो। पुनः फेरि बनाउन जानुभएको छ, 등록증 재발급मा जानु पर्यो। भिजा थप गर्न जानुभएको छ, 체류 기간 연장मा गर्नु पर्यो। भिजा चेन्ज गर्न जानुभएको छ, विभिन्न भिजामा 체류 자격 변경मा यसरी टिक लगाउनु पर्छ है। यसरी टिक लगाउने, यहाँनिर तपाईँको फोटो टाँस्ने हैन, अनि त्यसपछि तल तपाईँको नाम साम हैन, अनि कति वर्ष, के के, राष्ट्रियता कुन हो, त्यो कुराहरू लेख्नुपर्छ है। अब 출입국 외국인청에서 무엇을 해요? 체류 기간을 연장해요 भन्छ। अब यो अध्यागमन कार्यालयबाट के के गर्छ भन्ने कुरामा यहाँ माथि पनि दियो। यसको बारेमा विस्तृत अब हामीले 문화와 정보, संस्कृति र जानकारी भन्नेमा पनि पछाडि हामीले पढ्नेछौँ। त्यो भएको कारणले गर्दा अहिले मैले धेरै 설명 गरेन है। अनि त्यसपछि हेर्नु त, 여러분은 출입국 외국인청에 가서 무엇을 했어요? 이야기해 보세요. 예를 들면 उदाहरणको लागि 저는 출입국 외국인청에 가서 외국인 등록증을 책 발급받았어요. अब तपाईहरुले यो भन्दा फरक उत्तर दिनु त, मैले प्रश्न सोध्छु है, बोल्ने अभ्यास पनि हुन्छ, तपाईहरुले जवाब दिनु त। 여러분은 출입국 외국인청에 가서 무엇을 했어요?
저는 출입국 관리사무소에 가서 체류 기간을 연장했어요.
फेरि भन्नु त।
저는 출입국 관리사무소에 가서 체류 기간을 연장했어요.
यसलाई पढ्नुस् त यो कुरालाई।
체류 기간을
체류 है, 체류 기간을
연장했어요.
연장했어요.
체류 기간.
연장했어요. 체류 भनेको बसोबास, 기간 भनेको अवधि, समय हैन, 연장하다 भनेको थप गर्नु,
थप गर्नु
है, थप गर्नु। ल, अनि यो क्रियापदसँगै नै प्रयोग गरिने अर्को ग्रामर छ 으려면 भन्ने ग्रामर। के छ यो ग्रामर कतिको बुझ्नु भएको छ तपाईहरुले पहिले नै? थाहा छ त यो ग्रामरको बारेमा तपाईहरुलाई? बोल्नुस् त। ल,
गर्ने विचार भयो भने हो सर।
हो, त्यस्तै त्यस्तै हो है। ल, यहाँनिर हेर्नुहोस् है, उर्यम्यन, र्यम्यन, उर्यम्यन भन्ने चाहिँ हुन्छ क्रियापदसँग। अब तल पनि पढ्छौँ, अहिले पनि मैले भनिदिएँ। यदि धातुमा फाछिम छ भने, भिएसटीमा फाछिम छ भने उर्यम्यन लगाउनु पर्छ भने, फाछिम छैन भने र्यम्यन लगाउनु पर्छ। कति बेला प्रयोग गर्ने त यो ग्रामर? यहाँनिर हेर्नु त, 어떤 일을 이루기 위한 조건을 말할 때 사용해요 भनेको कुनै पनि काम सम्पन्न गर्नका लागि 조건 भनेको के होला त? शर्त। 말할 때 भन्दाखेरि सा용해요 प्रयोग गरिन्छ भनेर भन्छ कि। जस्तो कुनै पनि काम चाहिँ गर्नु पर्यो भने तिमीले चाहिँ यो शर्त चाहिँ छ है भनेर भन्न सकियो है। जस्तो इक्जाम्पल हेर्नु त, यहाँनिर के भन्दैछ भनेपछि 외국인 등록증을 재발급 받고 싶은데요 भनेर भन्छ है। विदेशी परिचय पत्र चाहिँ पुनः के गर्न चाहन्छु त? जारी गर्न चाहन्छु भनेर। यो धेयो भन्छ नि, यो अन्तिम चाहिँ के हो त? कुनै पनि वाक्यलाई चाहिँ आफूले भन्न चाहेको कुरालाई चाहिँ व्यक्त गर्दाखेरि नरम रूपमा कुरा सुरुवात गर्दाखेरि पनि प्रयोग गर्न सकिन्छ है। 외국인 등록증을 재발급 받고 싶은데요। विदेशी परिचय पत्र चाहिँ पुनः जारी गर्न चाहन्छु, के गर्नु पर्ला, कसो गर्नु पर्ला भने जस्तो हो के। यसरी ल भन्यो भने अब यहाँको छिगोनले के हुन्छ हेर्नु त, 외국인 등록증을 재발급 받으려면, यदि विदेशी परिचय पत्र चाहिँ पुनः जारी गर्नु पर्यो भने, यो गर्नु पर्यो भने यो चाहिँ गर्नुपर्छ है भनेर बिचमा कुनै कन्डिसन के शर्त, यो चाहिँ शर्त छ है भनेर भन्दाखेरि त्यो शर्त देखाउँदाखेरि प्रयोग गरिने ग्रामर चाहिँ के हो त? रियम्यन उर्यम्यन। विदेशी परिचय पत्र पुनः जारी गर्नु पर्यो भने अथवा गर्ने विचार छ भने, तपाईँले भने जस्तै अगाडि गर्ने विचार छ भने 사진과 여권이 필요해요। फोटो र के त पासपोर्ट चाहिँ आवश्यक छ भनेर भन्न सकियो कि। ल, अरू इक्जाम्पल पनि हेर्नु त, उदाहरण वाक्यमा 시청에 가려면 어떻게 해야 돼요? सिटी हलमा जानु पर्यो भने कसो गर्नुपर्छ? अब तपाईले कुनै पनि शर्त यहाँ जानु पर्यो भने यो चाहिँ गर्नुपर्छ भनेर भन्न सक्यो नि त हैन। 시청에 가려면 यदि सिटी हलमा जानु पर्यो भने 100번 버스를 타세요। 100 नम्बरको बस चाहिँ के गर्नुहोस् त? चढ्नुहोस् भन्ने चाहिँ भयो। त्यसै गरी 비자 연장 신청을 하려면 방문 예약을 해야 돼요 भनेर भन्छ। यदि भिजा चाहिँ थप गर्नेको निवेदन गर्नु पर्यो भने, भिजा थपको लागि निवेदन गर्नु पर्यो भने 방문 예약을 해야 돼요 भन्ने चाहिँ हुन्छ। भेट्नको लागि प्री बुकिङ, बुकिङ चाहिँ के गर्नुपर्छ? गर्नुपर्छ भन्छ है। 방문 예약 भेट्नको लागि के गर्ने त? बुक गर्नुपर्छ, रिजर्भेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ भयो। अनि 감기에 걸리지 않으려면 है, यदि रुगाखोकी चाहिँ नलाग्ने गरी गर्ने हो भने है, नलाग्ने गरी गर्ने हो भने 손을 자주 씻으세요। हात चाहिँ के त प्राय धुनुहोस् भन्ने कुरा चाहिँ भयो। यसरी चाहिँ वाक्य बनाउन सकिन्छ। र यो चाहिँ थोङसा क्रियापदसँग प्रयोग गरिने ग्रामर हो। र यदि धातुमा फाच्छिम छ भने यो ग्रामर पढ्दाखेरि यो कुरा बुझ्नुपर्छ कि यो गोलो चिन्ह कतै लगाएको देख्नु भने यो चाहिँ इत्ता इसुम्यन भन्ने अर्थ चाहिँ दिन्छ भनेर बुझ्नु होला है। ल, यदि धातुमा फाच्छिमी इसुम्यन छ भने चाहिँ उर्यम्यन, जस्तो हेर्नु त यो मक्ता भन्ने चाहिँ एउटा भी भव हो नि त, थोङसा हो। अनि यो दा भन्ने चाहिँ हटाउने बित्तिकै के भयो त? मक भयो नि त। यसो हो, यस्तो फाछिम के, फाछिम भन्ने बित्तिकै तल झुन्डिएर आएको अक्षर।
받침 छ भने उर्यम्यन प्रयोग गर्ने। 먹다 먹으려면 खानु पर्यो भने, 읽다 읽으려면 पढ्नु पर्यो भने। अनि 받침 नहुँदा चाहिँ 려면 प्रयोग गर्ने। खादाको खार्यम्यन जानु पर्यो भने, 만들다को 만들려면 बनाउनु पर्यो भने। 외국인 등록증이 만들려면 어디로 가야 돼요? विदेशी परिचय पत्र चाहिँ बनाउनु पर्यो भने कहाँ चाहिँ जानुपर्छ भनेर प्रश्न पनि गर्न सकियो। 네, 그래요? 만약에 외국인 등록증이 만들려면 출입국 외국인청에 가야 돼요. इमिग्रेसन कार्यालयमा जानुपर्छ भनेर यसरी तपाईहरुले बनाउन सकिन्छ। यो 려면 उर्यम्यन प्रयोग गरेर एउटा वाक्य बनाउनु त, मैले यो काम चाहिँ हाम्रो शान्ति म्यामलाई दिएँ। ल, माइक अनम्युट गरेर भन्नु त, यो ग्रामर प्रयोग गरेर कुनै एउटा वाक्य बनाउनुस् त।
के पो बनाउनु, म तलमालि गएँ।
जस्तो यो गर्नु न त, 서울, त्यसपछि 가다।
हजुर।
서울मा जानु पर्यो भने कति नम्बर गाडी अथवा कति नम्बरको रेल चढ्नुपर्छ है भनेर त्यस्तै प्रश्न बनाउनु त एउटा।
서울로 가려면
서울로 가려면
5번에 기차를 타야 돼요.
के भन्नुभयो फेरि भन्नु त?
5번에 5 नम्बरको भनेर के भन्छ? 5번에
1호선, 2호선 भन्छ। 1 नम्बर लाइन, 2 नम्बर लाइन, 3 5호선 हैन? 5호선 기차를
타야 돼요.
타야 돼요. है? 서울로 가려면 यदि 서울मा जानु पर्यो अथवा 서울तिर जानु पर्यो भने के त 5 नम्बर लाइनको रेल चाहिँ के गर्नुपर्छ त चढ्नुपर्छ भनेर यसरी चाहिँ भन्न सकियो। ल, 그러면 네팔에 있는 분들에게 만약에 한국에 가려면 뭘 해야 돼요? 코리아मा जानु पर्यो भने के चाहिँ गर्नु पर्ला?
한국에 가려면 비행기 타야 돼요.
네, 비행기 타야 돼요. 또 뭐 해야 돼요?
한국어 시험을 봐야 돼요.
봐야 돼요. 또 비자를 받아야 돼요. होइन? अथवा 비자를 있어야 돼요. 받아야 돼요. भिजा पनि त पाउनु पर्यो नि त होइन, पहिलो कुरा त। ल, भिजाहरू अथवा 신청해야 돼요. त्यसरी पनि भन्न सकिन्छ। ल, अब त्यसो हो भने अब यसै ग्रामरलाई, यही व्याकरणलाई प्रयोग गरेर तल हामी फेरि वाक्य बनाउँछौँ। 그림을 보고 이야기해 보세요 भनेर भन्छ। चित्रलाई हेरेर कुराकानी गर्नुहोस् रे। उदाहरणमा के छ त हेर्नु त, 한국어를 잘하다, कोरियन भाषा चाहिँ के गर्नु त राम्रो गर्नु। 한국 드라마를 많이 보다, यो धेरैजनाको क्वेसन हुन्छ कि 저는 진짜 한국말을 잘하고 싶어요. 잘하고 싶은데요. 근데 그 한국말을 잘하기 위해서 뭘 해야 돼요? के चाहिँ गर्नु पर्ला? हैन, धेरैको प्रश्न हुन्छ नि त। यहाँनिर भनेको छ हेर्नु त, कोरियन भाषा राम्रो गर्नको लागि त के गर्नु पर्दो रहेछ? 한국 드라마를 많이 보다, कोरियन ड्रामा भनेको नाटक चाहिँ धेरै हेर्नु पर्दो रहेछ कि। अब प्रश्न यसरी बनाएको छ हेर्नु त, 한국어를 잘하려면 어떻게 해야 돼요? कोरियन भाषा चाहिँ राम्रो गर्नु पर्यो भने, राम्रो जान्नु पर्यो भने, राम्रो गर्नु पर्यो भने कसो चाहिँ गर्नुपर्छ भनेर प्रश्न सोधिरहेछ हैन। यो आयु 한국어를 잘하면 어떻게 해야 돼요? अनि यो केटीले के भन्छ त? 한국어를 잘하려면, यदि तिमीले यो गर्नु पर्यो भने यो चाहिँ शर्त छ के, शर्त छ। अङ्ग्रेजीमा CONDITION condition भन्छ, यसैलाई कोरियन भाषामा 조건 है। 한국어를 잘하려면 한국 드라마를 많이 봐야 돼요.
कोरियन नाटक चाहिँ के हो त धेरै हेर्नुपर्छ भनेर भन्छ। 여러분은 한국 드라마를 봐요? बोल्नुहोस् त।
네, 봐요.
네, 봐요. ठिक छ। अब दुईजना आउनु है, त्यसपछि हामी ल गिरिराज सर आउनु त। गिरिराज माइक अनम्युट गर्नु त। ल ल अलिकति चाँडो गरिदिनु त, माइक अनम्युट गर्नु, सुनिराख्नु भएको छ? नवीन आउनु त्यसपछि। नवीन। समीर लक्ष्मण के छ, काममा हुनुहुन्छ?
सर बिजी छु।
सन्देश ओख्राबु के हो, बोल्न मिल्छ?
मिल्छ सर।
ल अनि विपना आउनुहोस् त अब एकजना, विपना म्याम। ल भर्खर सुशीला बिसी जोइन हुनुभएको छ। ल सुशीला बिसीलाई ल welcome छ त। ल तपाईँ आउनु त। ल ल अब सन्देश सर र सुशीला म्याम दुईजना मिलेर यो वाक्य बनाउनु त। एकजनाले प्रश्न सोध्नु अनि एकजनाले जवाब दिनु त।
डिस्टर्ब भएछ उहाँकोमा।
यो सर, यो लेभल 2 को क्लास हो?
हो, लेभल 2 को हो।
म त भर्खरै जोइन भएको।
हुन्छ, त्यसो भए एकछिन तपाईँको डिस्टर्बेन्स पनि रहेछ, माइक म्युट गर्नु, पढ्नु न पढ्नु।
हस्।
ल त्यसो भने उहाँलाई साथ दिनको लागि सुरक्षा आउनुहोस् त। अरूहरू बिजी हुनुहुन्छ जस्तो छ, सबै उता फ्याङ्का पढ्नेहरू हुनुहुन्छ, उहाँहरू काममा हुनुहुन्छ होला सायद।
हजुर सर।
ल अनि हाम्रो केटामा को हुनुहुन्छ अरे?
म छु सर, सन्देश।
ल सन्देश, ल प्रश्न सोध्नुहोस् त।
건강을 지키면 어떻게 해야 돼요?
फेरि भन्नु त, तपाईँले भनेको त मिलेन।
지키다लाई 지키려면 होइन सर?
건강을 지키려면
어떻게 해야 돼요?
지키려면 어떻게 해야 돼요?
건강을 지키려면 운동을 자주 해야 돼요.
네. 건강을 지키려면 यदि स्वास्थ्य कायम गर्नु पर्यो होइन, स्वस्थ रहनु पर्यो भने व्यायाम चाहिँ के गर्नुपर्छ त? प्राय गर्नुपर्छ। यो वाक्य तपाईँहरूले जान्नुभयो भने, जान त जानेको कुरा हो, अब के हुन्छ त भनेपछि यसलाई चाहिँ एकैछिन पर्खनु ल, यो अलिकति टिकटकमा प्रब्लम आएछ। ल यसलाई चाहिँ रिपिटेसन गर्नु भने तपाईँहरूलाई पछि खुसुल दिँदाखेरि सहज हुन्छ कि। कहिलेकाहीँ प्रश्न सोध्न सक्छ होइन, 건강을 지키려면 뭘 해야 돼요? 어떤 노력을 해야 되나요? भनेर सोध्न सक्छ। 건강을 지키려면 운동을 자주 해야 돼요. 그리고 충분한 물을 마셔야 돼요. 그리고 충분한 잠을 자야 돼요. 그리고 균형 잡힌 음식을 먹어야 돼요. होइन, यसरी धेरै कुरा भनेर भन्न सकिन्छ। ल त्यसो भने 2 नम्बरको प्रश्न गर्नु त सुरक्षाले।
부자가 되려면 어떻게 해야 돼요?
부자가 되려면 돈을 아껴서 써야 돼요. 아껴서 써야 돼요.
हो, 부자가 되려면 뭘 해야 돼요? अथवा 어떻게 해야 돼요? धनी हुनु पर्यो भने के चाहिँ गर्नुपर्छ भनेपछि 돈을 아껴 쓰다बाट 써야
돼요.
아끼다 भन्नु र 절약하다। 절약하다 भनेको चाहिँ बचत गर्नु, सेभिङ गर्नु भन्ने हुन्छ है। बचत गर्नु भन्ने चाहिँ नेपालीमा भयो, अङ्ग्रेजीमा सेभिङ गर्नु, सेभिङ गर्नु।
धनी बन्नु पर्यो भने कसो गर्नुपर्छ भनेपछि थोनुल आक्य सयादे हो भनेको पैसालाई चाहिँ के गरेर त बचत गरेर चाहिने ठाउँमा मात्र प्रयोग गरेर के गर्नुपर्छ त प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ भयो। त्यसो भने अब साम्मनको भन्नु त।
ला मेरो ग्रुपमा फोन आयो।
ल प्रश्न गर्नु।
मैले गरौँ सर?
गर्नु।
비자 변경 신청을 하면 어떻게 해야 돼요?
하려면.
하려면. 네.
하려면 어떻게 해야 돼요?
비자 변경 신청을 하려면 출입국 외국인 인청이 가야 돼요.
예.
출입국 외국인청에 가야 돼요. ल त्यसो भने सन्देश भन्नु है, सन्देशलाई मैले सन्देशहरूलाई प्रश्न सोधेँ। सन्देशी 무엇을 하고 싶어요?
यसलाई कसरी भने?
के चाहिँ गर्न चाहनुहुन्छ पहिले त्यो भन्नु न, तपाईँले नर्मली भन्नुहोस् त। 무엇을 하고 싶어요?
यो भाषा पढेर यो भिजा चेन्ज गर्नु कसरी भन्नुपर्छ?
저는 한국어를 공부해서 비자를 바꾸고 싶어요. अथवा 체류 자격을 변경하고 싶어요 भनेर भन्नु पर्यो। त्यसो भने 어떻게 해야 돼요? मैले प्रश्न सोध्न सक्छु। भिजा है, 비자를 변경하려면 어떻게 해야 돼요?
비자 변경하려면 외국인 출입국 외국인 사무실에 가야 돼요.
네, 출입국 외국인청에 가야 돼요. अथवा 출입국 외국인 사무소에 가야 돼요 भनेर भन्नु पर्यो। ल मैले सुरक्षालाई प्रश्न गरेँ।
हजुर सर।
ल सन्देश सरले केही प्रश्न सोध्दै हुनुहुन्थ्यो?
यो 외국인 관리 사무소 र यो चाहिँ कसरी बुझ्दा हुन्छ? पहिला हामी त्यसरी बुझ्दा जस्तो लाग्यो यो 외국인
यो मैले हो अगाडि तपाईँले सुन्नुभयो सुन्नु भएन यो सबै भनेको। ल अब मैले यो कुरा यहाँनिर लेखिदिएँ है। यहाँनिर हेर्नु त, ल एकछिन, ल यहाँनिर हेर्नु त, 출입국 관리 होइन, 관리 사무소, 출입국 외국인 청, 출입국 외국인 사무소। यो तीनवटै भनेको नै के हो त भनेपछि अध्यागमन कार्यालय भनेको नै हो है, अध्यागमन कार्यालय। अब यसमा अलिकति एक एक अक्षरलाई बुझाउँदाखेरि म थोरै अलिकति मैले व्याख्या विश्लेषण गर्न चाहेँ। छु इपगुक होइन, यो पनि के हो त भनेपछि छुल छुरिप कुक, कुक भनेको खुक्का भन्ने चाहिँ हुन्छ अथवा नारा देशमा होइन, देशमा इप भनेको चाहिँ इपकुक हादा भन्ने चाहिँ हुन्छ भनेर मैले भनेको थिएँ। देशमा आउनु के आगमन गर्नु भन्ने चाहिँ हुन्छ, देशमा आउने। छुल भनेको छुलबाल हादा, छुलबाल हादा प्रस्थान गर्नु है, अथवा छुलगो हादा भन्ने पनि भयो होइन। देशमा प्रस्थान गर्नु र देशबाट बाहिर निस्किने, निस्केको कुरालाई चाहिँ विदेशी, वेगुइन भनेको विदेशी, सामुसो भनेको कार्यालयलाई भन्छ है, यहाँनिर छ कार्यालयलाई भन्छ। त्यसै गरी यो पनि सेम हो, देशमा अथवा राष्ट्रमा चाहिँ आगमन गरेको र देशबाट प्रस्थान गरेको विदेशीको छङ भनेको यो के हो त सरकारी कार्यालय, तथ्याङ्क राख्ने सरकारी कार्यालय के, सरकारी कार्यालय है। छङ भनेको के हो त सरकारी कार्यालयलाई भन्छ है, सरकारी कार्यालय। त्यसै गरी अब तपाईँले भनेको जस्तै माथि यो छुरिपगुक भनेको त्यही कुरा हो, देशमा आगमन गरेको र देशबाट प्रस्थान गरेको। ख्वाल्ली भनेको म्यानेजमेन्ट अथवा व्यवस्थापन राख्ने होइन, व्यवस्थापन राख्ने, व्यवस्थापन राख्ने। सामुसो भनेको त, सामुसो भनेको पनि के हो त कार्यालय नै हो, कार्यालय। समग्र रूपमा बुझ्दाखेरि यो सबै भनेको एउटै नै हो। भनेको के रहेछ त, कुन मान्छे चाहिँ, कुन विदेशी चाहिँ देशमा आगमन गर्यो, देशबाट को चाहिँ एक्जिट भयो, त्यही कुराको व्यवस्थापन राख्ने, डिटेल राख्ने त्यही कार्यालयलाई नि के भनिन्छ त? अध्यागमन कार्यालय भनिन्छ। र अध्यागमन कार्यालय इमिग्रेसनको काम चाहिँ धेरै छन्, जुन अहिले हामीले मुना वा छङ्बोमा पनि पढ्छौँ।
हुन्छ सर।
कुन मान्छे देशबाट आगमन भयो गयो भन्ने मात्र कुरा नभएर भिजा सम्बन्धी स्टाटसको कुरा भयो है, अनि यो छेरुजी फेन्यङदेखि लिएर धेरै कुराहरू त्यहाँ चाहिँ काम हुन्छ। अहिले मुनामा अझै मैले भन्नेछु। ल हुन्छ हुन्छ।
हुन्छ सर।
ल अब यहाँनिर के छ त भनेपछि 여러분은 무엇, यो भइसक्यो है। हुन्छ, 9 बजेर 10 मिनट गएको छ, 5 मिनट जति हामी ब्रेक गर्छौँ होला। 9 बजेर कि त कन्टिन्यू गरौँ होला, के भन्नुहुन्छ ल भन्नु त? क्लास कन्टिन्यू गर्ने कि ब्रेक गर्ने एकछिन भन्नु त?
कन्टिन्यू गर्दा हुन्छ सर।
ब्रेक गर्दा नि हुन्छ सर, के गर्नुहुन्छ?
हजुर
कन्टिन्यू गर्दा नि हुन्छ सर।
ल कन्टिन्यू गरौँ है, आखिर 5 मिनट बस्दा पनि हुने केही होइन।
ओके।
ल ठिक छ। अब मारागी वा थुत्कीमा हेर्नुहोस् त, स्पिकिङ र लिसनिङमा चाहिँ के छ त भनेपछि छुरिपकुक यो पढिराख्ने क्या तपाईँहरूले। मैले पढ्दाखेरि पनि तपाईँहरूको माइक चाहिँ म्युटै हुन्छ, मुखलाई चलाइराख्नुहोस् है। 출입국 외국인청에 비자 연장 신청을 하려고 해요. 다음과 같이 이야기해 보세요. अध्यागमन कार्यालयमा चाहिँ भिजा थप गर्ने निवेदन चाहिँ गर्ने विचार गरेको छु। तल दिए जस्तै कुराकानी गरी हेर्नुहोस् भन्छ। पहिले हामी लिसनिङ सुन्छौँ। ओके, 잠시만요. ल।
14과. 비자 연장 신청을 하려면 어떻게 해야 돼요? 말하기. 1. 출입국 외국인청에서 비자 연장 신청을 하려고 해요. 다음과 같이 이야기해 보세요. 어서 오세요. 어떻게 오셨어요?
비자 연장 신청을 하려면 어떻게 해야 돼요?
여기 신청서를 쓰세요. 사진과 신분증은 가져오셨어요?
네, 여기 가져왔어요.
수수료는 6만 원입니다.
이번에 신청하면 체류 기간이 얼마나 연장돼요?
최대 2년까지 연장됩니다.
네, 여러분 잘 들었어요?
네.
네, 잘 들었어요.
네, 그러면 이야기 좀 읽어보도록 하겠습니다. हुन्छ, अब यहाँनिर के के कुराहरू दिएको छ त्यो कुरालाई हामी पढ्छौँ है। यहाँनिर इमिग्रेसनमा गएको रहेछ अनि यो छिगोन कर्मचारी र यो मान्छे बिचमा लामिन, यो मान्छेको नाम रामिन रहेछ, दुईजना बिचमा यहाँनिर कुराकानी भइराखेको छ। 어서 오세요. 어떻게 오세요? 어서 오세요 भनेको तपाईँलाई स्वागत छ है, के कामले आउनुभयो भनेर छिगोनले सोध्छ। अनि रामिनले के भन्दैछ हेर्नु त, 비자 연장 신청을 하려면 어떻게 해야 돼요? यदि भिजा थपको निवेदन गर्नु पर्यो भने के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर यो मान्छेले सोध्दैछ। अनि छिगोन कर्मचारीले हेर्नु त, 여기 신청서를 쓰세요. यो निवेदन पत्र चाहिँ के गर्नुहोस् त, लेख्नुहोस् भनेर भन्छ। 사진과 신분증은 가져오셨어요? फोटो र यो आइडी कार्ड है, परिचय पत्र चाहिँ लिएर आउनु भएको छ भनेर प्रश्न गरिरहेछ। रामीले हेर्नु त, 네, 여기 가져왔어요. हजुर यहाँ चाहिँ लिएर आएको छु भन्ने कुरा चाहिँ भयो। फेरि 직원ले के भन्छ हेर्नु त, 수수료는 6만 원입니다 भन्छ। 수수료 भनेको चाहिँ शुल्क है, शुल्क चाहिँ 6 मान लाग्छ भनेको 60,000 कोरियन वन चाहिँ लाग्छ, 60,000 कोरियन वन हो भनेर भन्छ। त्यसपछि रामिनले 이번에 신청하면 체류 기간이 얼마나 연장돼요? यो पटक चाहिँ यदि तपाईँले यो पटक के त निवेदन गर्यो भने यो बसोबासको अवधि चाहिँ कति चाहिँ थप हुन्छ, कति चाहिँ थप हुने हो भनेर प्रश्न फेरि गर्छ। अनि 직원ले के भन्छ त? 최대 2년까지 연장됩니다। 최대 भनेको चाहिँ अधिकतम भन्ने चाहिँ हुन्छ है, अधिकतम अथवा बढीमा भनेको। अब यसको फान्देमा चाहिँ के हुन्छ त भनेपछि 최저, 최저 भनेको फेरि के हुन्छ त? न्यूनतम है, न्यूनतम कममा, बढीमा अधिकतम 2 वर्षसम्म चाहिँ थप हुन्छ भनेको चाहिँ हो है। इनाइनको हकमा चाहिँ जस्तो 3년 지나고 3 वर्ष चाहिँ सकिएर फेरि 연장 गर्न जानु भने 1년 10개월, 1 वर्ष 10 महिना हुन्छ नि त होइन। ल त्यसो भने अब तपाईँहरूको रिडिङ सुनौ त, प्रोनाउन्सिएसन। अब माथिको योमा चाहिँ हाइलाइट गरेको कुरामा तलको यो कुरा चाहिँ राखेर तपाईँहरूले पढ्नुहोस् त। ल अब त्यसो भए अब चाहिँ सुशीला आउनु, सुशीला आउनु, त्यसपछि बबिता, दुईजना आउनुहोस् त। ल बबिता पनि माइक अनम्युट गर्नु त, आस्क टु अनम्युट, तपाईँले माइक चाहिँ अनम्युट गर्नु त। त्यसो भने दिपेशले गर्नु, अलिकति चाँडो गर्नु है। सुशीला आइसक्नु भएको छ, बबिता दुईजना आउनुभयो। ल 네, 둘이 왔어요.
네.
네, 선생님.
네, 그러면 이 이야기 좀 해보세요.
네. 네.
여기 있는 거는 읽지 말고 이거는 이걸로 바꿔서 좀 읽어보세요.
네. 네. 네.
직원 누구요? 버비타.
मैले स्टार्ट गर्नु?
गर्नु, कसले गर्नुहुन्छ गर्नु त?
हस्, हुन्छ। 어서 오세요. 어떻게 오셨어요?
비자 연장 신청을 하려면 어떻게 해야 돼요?
होइन, तलको पढ्ने भन्नुभएको होइन सर?
कता?
हो,
외국인 등록증 신청을 하려면 어떻게 해야 돼요? भनेर तलको।
मेरोमा त तलको त आएकै पो छैन।
त्यसो भए माथिको पढ्नु न त।
어서 오세요?
हजुर।
어서 오세요. 어떻게 오셨어요?
외국인 등록증 신청하려면 어떻게 해야 돼요?
अनि कुन पढ्ने हो यो? मैले यो योगी सुनसँग भन्ने पढ्ने हो?
हजुर।
ए।
हजुर।
यो 직원 लेखेको चाहिँ तपाईँले पढ्नु, अनि बाँकी चाहिँ उहाँले पढ्नुहुन्छ।
योगी सुनसँग। हजुर। ए, हुन्छ।
ल।
여기 신청을 주세요. 사진과 신분증을 가져오셨어요?
네, 여기 가져왔어요.
수수료는 6만 원입니다.
6 होइन, 만 원입니다.
만 मात्रै हो यो, 6 छैन र?
3만 원, 3만 원.
3만.
3만 원입니다.
3만 원입니다.
3만 원.
ठिक छ, पहिलो दिन भएर उहाँले अलिकति कन्फ्युजन हुनुभयो, ठिक छ।
이번에 신청하면 체류 기간 얼마나 연장돼요?
최대 2년까지 연장됩니다.
ए आज थुरी आज 잘했어요. एकदम राम्रो पढ्नु भएको छ है। ल अझै यसलाई पनि अझै निरन्तरता दिनु होला है, ठिक छ।
हुन्छ।
त्यसपछि अहिले भर्खर पढ्ने सुशीला, त्यसपछि अर्को के हुनुहुन्छ अरे नाम? बबिता है, बबिता। यो बबिताले यो चाहिँ उच्चारण गर्नु त यो कुरालाई।
हजुर।
कुनलाई?
ए,
ए, 등록증।
सुशीलाले गर्नु त।
등록증।
यो रोग भन्ने होइन है, यदि फाछिममा ङ आयो होइन, यो फाछिममा तल आउँदा ङ उच्चारण गरिन्छ, प्लस त्यसको लगतै माथि र आएको छ भने यसको उच्चारण चाहिँ के गर्नुपर्छ त भनेपछि फाछीमा ङको उच्चारण ङ नै गर्ने, अनि माथिको रको उच्चारण चाहिँ नमा परिवर्तन हुन्छ कि।
हजुर। 등록증? 등록증।
दुङनोक भन्दा पनि भयो, नत्र भने 외국인 등록 है, 등록증।
등록증।
दको उच्चारण चाहिँ थ हुन्छ होइन,
등록। हजुर।
हजुर।
थ प्लस उ थुङ, रोक नभएर नोक के, यस्तो नोक, अनि जुङ हुँदैन
등록증।
중।
फेरि, यो फेरि चुङ हुन्छ यसरी है।
अनि के अरे हामीले नेपालमा पढ्दा यसरी पढेको नि त सर, अनि यहाँनिर प्रोनाउन्सिएसन चाहिँ अलिक डिफ्रेन्ट हुँदो रहेछ कि यहाँ आएपछि चाहिँ।
등록증।
अनि नेपालतिर चाहिँ यस्तो यो अगाडिको अब थहरूलाई चाहिँ चेन्ज नगरिकन पढाउनु हुन्थ्यो क्या हामीलाई। अनि अब त्यही भएर अलि।
ठिक छ, ठिक छ। 네, हुन्छ, ठिक छ। ल, हस्, ल। त्यसपछि के छ त भनेपछि 여러분은 출입국 외국인청에 가서 주로 무엇을 해요? 손님과 직원이 되어 친구와 이야기해 보세요 भन्छ। तपाईहरुलाई चाहिँ प्राय इमिग्रेसन कार्यालयमा गएर चाहिँ के चाहिँ गर्नुहुन्छ? ग्राहक र कर्मचारी भएर है कुराकानी गरिहेर्नुहोस् भन्छ, जुन हामीले माथि गरिसक्यौँ, छुट्टै गरे पनि हुन्थ्यो, तर यसलाई अहिले चाहिँ हामीले यति नै गरौँ होला। त्यसपछि अब हामी लिसनिङ गर्छौँ है। थुत्की यो लिसनिङ गर्नुभन्दा अगाडि केही प्रश्नहरू पढौँ। रामिन सिवा छिगोनी 이야기해요। रामिन र कर्मचारी बिचको यहाँनिर कुराकानी छ। छालथुतको थाप्ने बस्यो। राम्ररी सुनेर के गर्नुहोस् त, जवाब दिनुहोस् भन्छ। पहिलो प्रश्न हेर्नु त, रामिन सिनुन वे 출입국 외국인청에 갔어요? रामिनजी चाहिँ किन इमिग्रेसन कार्यालयमा गयो, त्यो सुन्नु होला लिसनिङमा। दोस्रो प्रश्न चाहिँ 외국인 등록증을 재발급 받으려면 무엇을 가지고 가야 돼요? यदि विदेशी परिचय पत्र चाहिँ पुनः जारी, 재발급 भनेको पुनः जारी हुन्छ है, पुनः जारी गर्नु पर्यो अथवा पाउनु पर्यो भने के चाहिँ लिएर जानुपर्छ? ल, मैले लिसनिङ बताइदिन्छु, तपाईहरुले के गर्नु त, सुन्नुहोस् है। ओके,
듣기. 라민 씨와 직원이 이야기해요. 잘 듣고 답해보세요. 어서 오세요. 어떻게 오셨어요?
외국인 등록증을 재발급 받으려면 어떻게 해야 돼요?
여기 신청서를 쓰세요. 여권하고 사진은 가지고 오셨어요?
네, 여기 있어요. 그런데 외국인 등록증은 언제 받을 수 있어요?
보통 3주 정도 걸려요.
수업이 있을 땐 오기 힘든데 택배로 받아도 돼요?
네, 지금 신청하면 집에서 받을 수 있어요.
여러분 듣기 이해했어요?
네, 이해했어요.
네, 그러면 질문을 풀어보도록 하겠습니다. हुन्छ, यो लिसनिङ बुझ्नु भएको छ भने प्रश्न गर्छु है। ल, तपाईँहरूले रिप्लाई दिनु त, 대답해 주세요. 라민 씨는 왜 출입국 외국인청에 갔어요?
외국인 등록증 재발급 받으러 갔어요?
쓰는
외국인 등록증 재발급 होइन?
हजुर।
재발급 받으러
받으러 갔어요.
받으러 갔어요.
갔어요 भनेर भयो। त्यसो भने दोस्रो प्रश्न, 외국인 등록증을 재발급 받으려면 무엇을 가지고 가야 돼요?
여권
외국인 등록증을 재발급 받으려면 여권과 사진을
증을 여권하고 사진을 가지고 가야 돼요.
사진을 같이 가야 돼요.
가지고 가야 돼요.
여권과 사진을 가지고
사진을
가지고 가야
가야 돼요.
가야 돼요. है, 여권과 사진 भने पनि हुन्छ, 와과 भनेको पनि र हो, 여권하고 भन्दा पनि फरक पर्दैन है। फेरि 여권하고 사진을 가지고 가야 돼요. है। ल, त्यसो भए सुशीलाले यो पढ्नु त, योलाई कसरी पढ्नुहुन्छ? ल, सुन्दै हुनुहुन्छ सुशीलाले?
हजुर। 정류장।
यसलाई पढ्नु त।
정류장।
यो त राम्रो पढ्नु भयो त। अनि यो?
종류।
त्यसपछि यो?
정류।
청류.
청류, 청류.
न्यु हो। त्यस्तै यो पनि रोक नभनेर ङ प्लस र गर्दा यसको प्रत्येकको न उच्चारण गर्नुभएको छ नि त।
हजुर, हजुर।
छङन्यो, छङन्यु, छङन्युजाङ, छङरिउजाङ नभएर छङन्युजाङ भयो। जस्तै यो पनि थुङरोक नभएर थुङनोक है, उच्चारण गर्दाखेरि है।
등록. हजुर।
다음부터 이렇게 읽으세요.
알겠습니다.
네, अब 읽기와 쓰기मा हेर्नु त। रिडिङ र राइटिङ है, पढाइ र लेखाइमा त्यस्तो केही पनि कुरा छैन यहाँनिर। 다음 글을 읽고 질문에 답해 보세요 भनेर भन्छ। तलको यो लेखलाई पढेर प्रश्नको जवाब दिनुहोस् भनेर भन्छ है। योलाई चाहिँ 통합 신청서 भनेर भन्छ है। संयुक्त निवेदन फारम हो कि यो निवेदन पत्र अथवा निवेदन फारम, निवेदन पत्र भनेर भन्छ। यसको यो रिपोर्ट पत्र। यसमा विभिन्न कुराहरू दिएको छ है। 업무 선택, कामको प्रकार, काम चाहिँ छनौट गर्ने के तपाईँको के के काम हो त। 외국인 등록 भन्छ, विदेशी परिचय पत्र बनाउने हो कि, 등록증 재발급 परिचय पत्र पुनः जारी गर्ने हो कि, 체류 기간 연장 भन्छ, के हो त बसोबासको अवधि थप गर्ने हो कि, 체류 자격 변경 भनेको बसोबासको स्थिति अथवा भिजा स्टाटस चेन्ज गर्ने हो कि, अनि 체류 자격 부여 भनेको चाहिँ के हो त बसोबासको स्थिति, 부여하다 भनेको दिनु भन्ने चाहिँ हुन्छ कि ग्रान्ट गर्नु है, त्यो चाहिँ हुन्छ। त्यसपछि त्यो बाहेकको अन्य यो काममा पनि कुन कुन काम छ त्यो छान्न सक्यो। जस्तो तपाईँको 체류 자격 외 활동 है, बसोबासको स्थिति बाहेकको अन्य काम छ भने, 근무처 변경 भनेको कार्यस्थल परिवर्तनको छ भने त्यो सम्बन्धीमा टिक लगाउनु पर्यो। त्यसपछि 재입국, 입국 भनेको देशमा प्रवेश गर्नु, 재 भनेको के त पुनः प्रवेश गर्नु है। 탄수 भनेको एकपटक गरेको हो कि 복수 भनेको पटक पटक तपाईँले चाहिँ प्रवेश गरेको हो, त्यो कुरा पनि त्यहाँनिर उल्लेख गर्न सकियो। 체류지 변경 बसोबासको स्थिति परिवर्तन, त्यही भिजा स्टाटस परिवर्तन भन्न खोज्यो। अनि 등록사항 변경 신고 दर्ता गरेको अवस्था चाहिँ परिवर्तन भएको रिपोर्ट के कस्तो छ, यति कुराहरू, यो धेरै कुराहरू यो माथिको जुन जुन कुरा पढ्यौँ यो कुरा चाहिँ तपाईँले कहाँ चाहिँ देख्न सक्नुहुन्छ भनेपछि 통합 신청서 संयुक्त निवेदन फारममा चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँको फोटो हुन्छ, इमिजी, अनि त्यसपछि 성명 नाममा चाहिँ नाममा नाम, यो सङ भनेको कास्ट तपाईँको थर के हो, नाम होइन, अनि यहाँ नाम, यो विदेशी पत्रको नम्बरहरू, पासपोर्ट नम्बरहरू है, अनि त्यसपछि तपाईँको एड्रेस ठेगाना कता कता हो त, 전화번호, 근무처 भनेको कार्यस्थल तपाईँको कम्पनी कहाँ हो त, त्यो कुराहरू चाहिँ छ है। 신청일 कहिले निवेदन गरेको, अनि 신청인 서명 또는 인 भन्छ निवेदन गर्ने व्यक्तिको हस्ताक्षर र छाप भन्ने कुरा चाहिँ भयो है। यसरी चाहिँ यहाँनिर विभिन्न कुराहरू दिएको छ। त्यसो भए यहाँनिर केही प्रश्नहरू छ, हामी प्रश्नहरू हेर्छौँ। ल, 라후만 씨는 무엇을 신청했어요? राहुमानजीले चाहिँ केसको 신청 गरेछ माथि हेर्नु त।
라후만 씨는 등록증 외국인 등록증 신청했어요.
हेर्नु त, यसमा टिक लगाएको छ नि त। 라후만 씨는 외국인 등록증을 신청했어요 भनेर भन्नु पर्यो। 2 नम्बरको प्रश्न के छ ल हेर्नु त। 라후만 씨는 한국에서 어디에 살아요?
라후만 씨는 한국에서 경기도 안산시 단원구
주소मा 대한민국 내 주소, कोरियाभित्रको एड्रेस भन्ने बित्तिकै के छ ल यहाँ पढ्नु त। 경기도 안산시
경기도 안산시 단원구 북으로 43
43 에
살아요.
किन ए त भनेपछि 장소 ठाउँको पछाडि पनि ए भन्ने ग्रामर लगाउनु पर्छ, त्यसपछि 시간 समयको पछाडि पनि ए लगाउनु पर्छ है, 에 살아요 भनेर भन्छ। 3번 문제 라후만 씨는 어디에서 일해요? 근무처 हेर्नु, अब कार्यस्थलमा कहाँ चाहिँ काम गर्दो रहेछ?
한국 세시 के हो 연장
예전 근무처.
योमा है, यो हो कम्पनीको नाम, यही हो है।
한국 세시.
라후만 씨는 어디에서 일해요 भनेपछि 주 한국 제시 होइन, सेसी, 한국 सेसी, सेसी에서 일해요 भनेर भन्न सक्यो।
한국 제시।
छु भनेको चाहिँ छुसिक हो के, छुसिक। छुसिक भनेको सेयर भनेको हुन्छ। जुन जुन तपाईँहरूको कम्पनीको नामको अगाडि छु छु छ त्यो चाहिँ कम्पनी सेयरमा छ भनेर बुझ्नु पर्यो। सेयर भनेको दुई वा दुईभन्दा बढी व्यक्तिको लगानी छ यसमा भनेर बुझ्नु पर्यो है। जस्तो सेयर मार्केट भन्ने थाहा पाउनुहुन्छ?
हजुर।
हो, छुसिक सिजाङ भन्छ कि सेयर मार्केटलाई के भन्छ त? छुसिक सिजाङ, सेयर मार्केट। ल, आज मैले यो सानो कुरा निकालेको कारणले गर्दा सेयर मार्केट सम्बन्धी थाहा छ, राम्रो भयो। यदि थाहा छैन भने पनि यसको बारेमा बुझ बाजा गरेर डिम्याट बनाएर टिएमएसहरू बनाएर मेरो सेयर आइडी बनाएर आइपिओ चाहिँ भर्ने चाहिँ सुरुवात गर्नु होला। सम्भवतः सबैजनाले थाहा पाउनु भयो होला, तर कतिपयजना नथाहा भएको पनि हुनसक्छ। त्यसो हो भने चाहिँ कोरियामा हुनुहुन्छ भने नजिकैको के भन्छ यो रेमिटेन्स अफिस है, रेमिटेन्स अफिसमा गएर म चाहिँ सेयरको लागि मेरो सेयर डिम्याट एकाउन्ट बनाउन आएको बनाइदिनुहोस् भनेर बनाएर आइपिओ भर्नु होला है।
सर सुन्नु न।
हजुर।
मेरो यहाँनिर ग्लोबल आइएमई छ नि त, अनि मैले चाहिँ यो राष्ट्रिय वाणिज्य ब्याङ्कबाट चाहिँ यो डिमेट अकाउन्टहरू खोलेको थिएँ कि, अनि त्यो चाहिँ यो ग्लोबल आइएमईमा उ गर्नु मिल्छ, ट्रान्सफर गर्नु मिल्छ, मतलब त्यसको मात्रै छ। अनि मोबाइल ब्याङ्किङहरू त अब ग्लोबलको चल्छ नि त यहाँ त। अनि अब सेयरहरू पनि त्यसैकोबाट कनेक्ट गरेर गर्नु मिल्छ फेरि?
डिम्याट परिवर्तन गर्न पनि मिल्छ, तर अन्य ब्याङ्कको डिम्याट भए पनि त्यो त्यसैले पनि काम गर्छ, फेरि परिवर्तन गर्न पनि मिल्छ है।
परिवर्तन गरेर अनि यही ग्लोबल आइएमईकैबाट गराउने भनेको।
मिल्छ, मिल्छ, त्यो सौलमा पनि छ, अन्य ठाउँमा पनि हुन्छ। रेमिटेन्समा गएर तपाईँले जस्तो नेपालमा भएको नम्बरलाई परिवर्तन गरेर कोरियाकै नम्बर राखेर पनि अनि त्यहाँबाट भेरिफिकेसन कोडहरू सबै चाहिँ चेन्ज गर्न मिल्छ।
हजुर।
गएर नेपाली हाम्रो प्रतिनिधिसँग गएर कुराकानी गर्नु भने डिटेल त्यहाँहरूले तपाईँहरूलाई गाइड गर्नुहुन्छ है।
हस्, हुन्छ।
ल हस्, ठिक छ। अनि त्यसपछि 여러분은 공공기관에 가서 주로 무엇을 해요? 신청서를 써보세요 भन्छ। जस्तो माथि राहुमान भन्नेले चाहिँ 외국인 등록증 신청하러 갔어요 है। त्यस्तै तपाईँहरू चाहिँ यो सार्वजनिक संस्थामा गएर प्राय के काम चाहिँ गर्नुहुन्छ, निवेदन पत्रमा लेखी हेर्नुहोस् भनेर भन्छ। यो चाहिँ के भयो त, 통합 신청 신고서 भन्छ। अब यो माथिको जस्तै गर्नुहोस् है तपाईँहरूले। उदाहरणको लागि जुनसुकैमा कुनै एउटा भनौँ न 체류 기간 연장, अब तपाईँले भिजा थप गर्नु पर्यो, यसमा लगाइदिनु। अनि यहाँनिर जस्तो फोटो राख्नु पर्यो होइन, अनि नाममा नाम लेख्नु पर्यो। सङ भनेको यहाँनिर तपाईँको थर के हो, कोरियामा तपाईँले थर लेखिन्छ। अनि त्यसपछि नाम, अनि 성별 लिङ्गमा नाम्जा हो कि यजा हो, केटा हो कि केटी हो। त्यसपछि 생년월일 date of birth तपाईँको, अनि 외국인 등록번호 तपाईँको परिचय पत्र नम्बर, अनि 국적 नेसनालिटी है नेपाल भन्नु पर्यो होइन। 여권 번호 पासपोर्ट नम्बर, 여권 발급일자 passport जारी मिति कहिले हो, 여권 유효기간 पासपोर्टको अवधि म्याद सकिने अवधि कति छ, अनि 대한민국 내 주소 कोरियाभित्रको तपाईँको एड्रेस चाहिँ कहाँ हो त, त्याङ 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 लेख्नुहोस्। अनि तपाईँको 전화번호 कति हो त, 010에 5924601, यो चाहिँ मेरो भयो हो त्यस्तै। अनि 휴대전화 मोबाइल फोन, 본국 주소 भन्छ, तपाईँको मेन एड्रेस चाहिँ कहाँ हो कि त्यो भन्न खोजेको। 본국 주소 देशको मेन एड्रेस चाहिँ कहाँ हो। अनि 전화번호 근무처 कार्यस्थल, जस्तो 원 근무처 भनेको चाहिँ तपाईँको मेन कार्यस्थल, 예정 근무처 भनेको यदि तपाईँले 근무처 변경 कार्यस्थल परिवर्तन गर्नुभयो भने तपाईँको योजना चाहिँ कहाँ छ त त्यो लेख्नु पर्यो। 사업자 등록번호 भनेको रोजगारदाताको फोन नम्बर, ए सरी फोन नम्बर भन्छु, दर्ता नम्बर है, साउजीको साजाङनिमको। अनि यो 전화번호 भयो, 신청일 कहिले चाहिँ तपाईँले 신청 गर्नुभयो, अनि 신청인 서명 또는 인 भन्छ, निवेदन गर्ने व्यक्तिको यहाँनिर सिग्नेचर गर्नु पर्यो। अनि तपाईँको इन भनेको यो इन इन छ नि, यो भनेको के हो त, छाप लगाउने के, स्ट्याम्प, STAMP stamp लगाउने भन्ने चाहिँ हुन्छ। यहाँनिर अब के मिनिङहरू छ, हामी मिनिङ हेर्छौँ त। ल, 근무처 भनेको के हुन्छ ल भन्नु त?
कार्यस्थल होला सर।
कार्यस्थल।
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 कार्यस्थल, कम्पनीलाई नि के भन्छ त? खुन्मु छ भन्छ है। खुन्मु हादा भनेको काम गर्नुलाई भन्छ नि हैन? खुन्मु हादा, छागप हादा, इर हादा, यो सबै भनेको के हो त? काम गर्नु भन्ने चाहिँ हो। ल, छेर्युजी भनेको के हो त?
बसाइ अवधि।
है, के चाहिँ होला?
बस्ने ठाउँ।
बसोबासको जी भनेको स्थान अथवा
बस्ने।
स्थान।
ठाउँ भन्ने हुन्छ के है?
बस्ने ठाउँ।
बस्ने ठाउँ भन्ने चाहिँ भयो छेर्युजी भनेको। फुय भनेको चाहिँ के हो?
के सुविधा।
फुय भनेको दिनु, प्रदान गर्नु भन्ने हुन्छ।
दिनु।
कस्तो प्रदान गर्नु, कस्तो दिनु भनेपछि कुनै पनि अधिकार, कुनै पनि कर्तव्य, कुनै पनि कुरा दिनु। मतलब कस्तो भनेपछि तपाईँले भिजा चेन्ज गर्न चाहनुभयो र तपाईँ वेगुगिन इन्छङ सामुसो अथवा वेगुगिन ख्वाली सामुसो इमिग्रेसन अफिसमा गएर तपाईँले सिन्चङ गर्नुभयो भने त्यहाँबाट फुय हादा भनेको के हो त? ग्रान्ट गर्नु के, मतलब दिनु भन्ने चाहिँ हुन्छ। युआर ओके भनेर दिनु। अथवा नेपालबाट कोरिया आउँदै हुनुहुन्छ भने तपाईँलाई भिजा ग्रान्ट भन्छ नि, भिजा ग्रान्ट भनेको भिजा दिनु, भिजा रुल फुय हादा भनेको दिनु, के दिनु त? कुनै पनि अधिकार, कुनै पनि त्यो कुराहरू दिनुलाई के भन्छ त? फुय भन्छ। युहो खिगान भनेको के हुन्छ?
मान्य अवधि।
अन्तिम अवधि।
मान्य अवधि।
मान्य अवधि हैन?
मान्य अवधि।
त्यसपछि साअप्चा धुङ्नोक पनो भनेको
रोजगारदाताको दर्ता नम्बर।
साप्चा भनेको रोजगारदाताको
कार्यस्थल।
रोजगारदाताको
दर्ता
दर्ता नम्बर।
दर्ता नम्बर।
नम्बर।
दर्ता नम्बर।
समयङ
नाम।
서명 भनेको साइन।
साइन।
भनेको हस्ताक्षर हैन, सिग्नेचर, हस्ताक्षर है।
हस्ताक्षर, सिग्नेचर। हस्ताक्षर।
अनि इन भनेको
मानिस।
छाप, स्टाम्प लगाउनु, छाप।
छाप भन्ने पनि हुन्छ र इन भनेको मान्छे भन्ने पनि हुन्छ है फेरि है।
छाप। मानिस पनि।
मान्छे, मानिस, त्यही भएर त भन्नुभएको थियो नि। जस्तो हेर्नु त कसरी मानिस भयो, वे गुक इन। वेगुक भनेको विदेशलाई भन्छ हैन, इन भनेको के हो त? मान्छे हो त मानिस। अझ यो वेगुक भित्र पनि वे भनेको बाहिर, इन भनेको भित्र, गुक भनेको नारा, खुक्का,
मान्छे। बाहिर।
बाहिरी देशको मान्छे।
हैन? देशभन्दा बाहिरको मान्छेलाई नि के भनिन्छ त? विदेशी भनिन्छ नि त हैन, विदेशी।
विदेशी।
अब यसैलाई वेगुगिन भनेर चाहिँ भयो है। ल, अब हामी मुनवा छङ्बो हेर्छौँ। ल, 출입국 외국인청 अथवा 외국인 사무소 अथवा अगाडि उहाँले भन्नुहुन्थ्यो 출입국 관리 사무소 भन्छ। यो सबै भनेको चाहिँ के हो त? अध्यागमन कार्यालय, इमिग्रेसन अफिस हो भनेर मैले 여러 번 말해줬어요 है, धेरै पटक भनिदिइसकेँ। अब यहाँनिर पढौँ है, त्यस्तो विशेष कुरा त केही पनि छैन, तर पढ्छौँ। 외국인이 국내에서 비자 연장을 신청을 하거나 연장 신청을 하거나 외국인 등록증을 발급받으려면 출입국 외국인청이나 출입국 외국인 사무소에 가야 합니다 भनेर भन्छ है। यदि विदेशीले चाहिँ देशभित्र है, 국내에서 देशभित्र भिजा थप गर्नेको सिन्चङ निवेदन गर्नु पर्यो वा विदेशी दर्ताको है, विदेशी दर्ता प्रमाणपत्रको के त 발급받으려면 जारी गर्नु पर्यो भने के त अध्यागमन कार्यालय वा यो भनेको पनि फेरि के हो त अध्यागमन कार्यालयमा नै जानुपर्छ भन्ने चाहिँ हुन्छ है। योमा के भनेको के हो भनेर मैले तपाईँहरूलाई अगाडि बुझाइसकेको छु है। त्यसपछि 출입국 외국인청과 출입국 외국인 사무소는 한국의 19개소, 출입국 외국인청 6개소 अथवा 6개소, 그리고 출입국 외국인 사무소 13개소가 있습니다 भनेर भन्छ है। तपाईँले कतिको नोटिस गर्नु भएको छ कुनै कुनै ठाउँको, जस्तो अब यहाँनिर भन्यो नि कोरियामा चाहिँ के त यो इमिग्रेसन कार्यालय अथवा अध्यागमन कार्यालय चाहिँ 외국인청 अध्यागमन कार्यालय हैन, र यो पनि के हो त विदेशी कार्यालय भनेर छनगुक भनेको सम्पूर्ण देशभरि चाहिँ कतिवटा छ अरे 19वटा रहेछ है, कोरियाभरि 19वटा।
त्यो 19वटा मध्येमा चाहिँ 출입국 외국인청 भनेर देशमा प्रवेश गरेको र देशबाट के भएको, एक्जिट भएको विदेशीको लागि राख्ने त्यो 청 भनेको सरकारी कार्यालय अथवा सम्पूर्ण सजिलो भाषामा बुझ्दा दुई भनेको अध्यागमन कार्यालय चाहिँ 6वटा छ 외국인 청 लेखेको भने यो 외국인 사무소 लेखेको चाहिँ 13개소 13वटा छ भनेर भन्छ है। जम्मा जम्मी 13 प्लस 6 कति भयो त? 13 더하기 6은 19입니다. त्यसपछि 이곳에서 업무를 보려면 인터넷으로 사전 예약을 하고 방문해야 합니다. यहाँनिरको कुरा इम्पोर्टेन्ट छ, हुन त तपाईँहरूले बुझिसक्नु पनि भएको छ। यदि यो ठाउँबाट काम चाहिँ गर्नु पर्यो भने के त इन्टरनेटबाट 사전 예약 भनेको प्री बुकिङ, 사전 भनेको पहिले नै, यो 예약 भनेको के गर्नुपर्छ त? रिजर्भेसन, RESERVATION reservation अथवा बुकिङ के है। पहिले नै के गर्नुपर्छ त? बुकिङ गरेर 방문해야 합니다 भेट्न चाहिँ पर्छ, भेट्नुपर्छ, अफिस भिजिट गर्नुपर्छ भन्न खोजेको हो। 그러나 증명서를 발급받거나 외국인 등록증을 받으러 갈 때는 예약하지 않아도 됩니다 भन्छ। तर के भन्यो त भनेपछि 증명서 भनेको के हो त? प्रमाणित कागजात हैन, 증명서 प्रमाणपत्र, प्रमाणपत्र जारी गर्ने वा है कुनै पनि तपाईँको डकुमेन्ट चाहिँ भेरिफाई गर्ने होला के है, डकुमेन्ट भेरिफाई गर्ने होला है। जस्तो के भन्छ, सोदुक 증명서, जस्तो आम्दानीको त्यो डकुमेन्ट भेरिफाई गर्ने होला, अरू धेरै छन् जस्तो 사실 증명서 भन्छ। त्यसरी हो यो डकुमेन्ट चाहिँ यदि जारी गर्नुपर्ने छ अथवा विदेशी आइडी कार्ड, विदेशी परिचय पत्र बनाउन जानु छ भने त्यो बेलामा चाहिँ बुकिङ नगरेर जाँदा पनि हुन्छ भनेर भन्छ है। भर्खर हामीले पढेको ग्रामर आदो 됩니다 भनेर भन्छ है, गरे पनि हुन्छ। 인터넷 사전 예약 방문 서비스를 이용하려면, भर्खर हामीले पढेको ग्रामर है, 려면 उ려면 먼저 하이코리아, HIKORA 하이코리아 है, 하이코리아에 접속해야 합니다 भनेर भन्छ। यदि इन्टरनेटबाट 사전 예약 방문 서비스로 पहिले नै बुकिङ गरेर रिजर्भेसन गरेर भेट्ने यो सेवा चाहिँ 이용하려면 प्रयोग गर्नु पर्यो भने पहिले के गर्नुपर्छ त? हाई कोरिया है, हाई कोरिया भनेको हाई कोरिया नै हो। हाई कोरियाए 접속해야 합니다 भनेको हाई कोरियामा चाहिँ 접속하다 भनेको चाहिँ के हुन्छ? कनेक्ट गर्नु के, CONNECT connect गर्नु अथवा जोडिनुपर्छ भन्न खोजेको चाहिँ हो है। छप भनेको छप्फादा, जोडिनु, जोड्नु भन्ने चाहिँ हुन्छ। सोक भनेको चाहिँ के हो त भनेपछि खेसोक, निरन्तर अथवा लगातार भन्ने के, निरन्तर अथवा लगातार, निरन्तर अथवा लगातार रूपमा जोडिनको लागि के गर्नु पर्यो त? 접속해야 합니다, जोडिनुपर्छ, 연결해야 합니다 भने जस्तै हो। र 사용하다 पनि प्रयोग गर्नुहुन्छ, 이용하다 पनि प्रयोग गर्नुहुन्छ। भनेपछि यो 이용하다 भन्ने कुरा चाहिँ सार्वजनिक ठाउँ, सार्वजनिक स्थानमा चाहिँ धेरै प्रयोग गरिने शब्द चाहिँ के हो त? 이용하다। जस्तो 대중교통을 이용해야 합니다, सार्वजनिक यातायात चाहिँ प्रयोग गर्नुपर्छ। 예를 들면 버스, 지하철, 택시, 기차 हैन, यो जहाँ चाहिँ अलिकति 공공 के सार्वजनिक सार्वजनिक भन्ने जहाँ जहाँ कुरा छ नि हो त्यहाँनिर चाहिँ 이용합니다, 이용합니다 प्रयोग गरिन्छ है। ल अब हेर्नु त, यहाँनिर 19वटा दिएको छ, तपाईँको चाहिँ कुन कुन पर्यो त? जस्तो किम्फो 공항 दिएको छ हैन, याङजु, छुनछन, सौल, सौल नाम्बु, इन्छन, इन्छन खोङाङ, सुवन, 청주, 대전, 천주, 대구, अनि उल्सान, बुसान, 창원, 광주, 예수, 제주 भनेर दियो। तपाईँहरूको कता कता पर्छ ल भन्नु त?
मेरो छुन्छन्।
छुनछनमा। अनि अरूको?
मेरो याङजुसी सर।
याङजुसी। याङजुसीमा के छ त? याङजुसीको के हो ल भन्नु त? याङजुसीको चाहिँ 출입국 외국인 사무소 लेखेको छ कि 출입국 외국인청 लेखेको छ? केही नोटिस गर्नु भएको छ?
यो 외국인 사무소 छ।
हो, 외국인 사무소 है, 외국인 사무소 लेखेको रहेछ। 13वटा कति 외국인 사무소 चाहिँ 13वटा रहेछ। अनि जुन छुन्छन हो भन्दै हुनुहुन्थ्यो, तपाईँकोमा चाहिँ के लेखेको थियो, याद गर्नुभएको थियो?
외국인 사무소 नै होला सर जस्तो लाग्यो।
ठिक छ, ठिक छ है। ल हुन्छ, ठिक छ। त्यसो भए अब हामी केही प्रश्नहरू हेर्छौँ। अब माइक अनम्युट गरेर सबैजनाले जवाब दिनुहोस् है, अलिकति एक्टिभ भएर। 언제 출입국 외국인청을 방문해요? कहिले चाहिँ इमिग्रेसन अफिस चाहिँ भिजिट गर्नुपर्छ अरे? कहिले चाहिँ गर्नुपर्छ भन्नु त?
평일मा कसरी भनेको?
यो भन्नु पर्यो नि त।
अमर काम हुँदाखेरि भनेको।
यस्तो हो कि
외국인
언제 출입국 외국인청을 방문해요 भनेपछि 비자 연장 신청을 하거나 외국인
하거나
외국인 등록증을
등록증을 만들려면 외국인청을 방문해요 भनेर भन्न सकिन्छ है। तपाईँले भने जस्तै अगाडि 평일मा गर्नु पर्यो भन्ने त्यो पनि हो है कुन समयमा, तर यहाँनिर त्यो समय भन्दा पनि कहिले चाहिँ के काम पर्यो भने चाहिँ भेटघाट गर्नुपर्छ भन्ने प्रश्न सोधेको छ क्या है माथिको, त्यसरी चाहिँ बुझिदिनु होला। अर्को प्रश्न हेर्नु त, 출입국 외국인청에 사전 예약을 하려면 어떻게 해야 돼요?
출입국 외국인 사전을 예약하려면 कता छ?
예약을
मान्छे
하이코리아에 접속해야 합니다.
코리아에 하이코리아에 접속해야 합니다.
네. 출입국 외국인청에 사전 예약을, 이미그레이션 कार्यालयको 사전 예약 पहिले नै बुकिङ गर्नु पर्यो भने के गर्नुपर्छ त?
사전에
하이코리아에 접속해야 합니다.
하이코리아에 접속해야 합니다.
यो पनि इम्पोर्टेन्ट छ।
सर, यो साजन भनेको चाहिँ के हो?
हजुर,
साजन भनेको चाहिँ के हो सर?
외국인청에
पहिले
साजन भनेको पहिले नै,
नै।
अग्रिम।
है, अग्रिम, अग्रिम, प्री भन्ने हुन्छ नि अङ्ग्रेजीमा, अग्रिम, बुझ्नुभयो?
मन्ज भने जस्तै। हजुर सर।
ल, पहिले नै अग्रिम भन्ने चाहिँ हुन्छ कि अग्रिम बुकिङ भन्ने चाहिँ भयो। साजन 예약 भनेको अग्रिम बुकिङ भन्नु। हाई कोरिया आइडी बनाउनु भएको छ सबैले? आई चाहिन्छ है, बनाउनु पर्छ।
छैन।
छैन सर।
हजुर सर।
ल बनाउनु पर्छ। यदि बनाउनु भएको छैन भने युट्युबमा भिडियो हेरेर पनि बनाउन सकिन्छ है। युट्युबमा भिडियो हेरेर हाई कोरियाको आइडी पनि बनाउनु होला, चाहिने कुरा हो कि यो पनि।
हस्।
त्यसपछि 여러분은 어느 출입국 외국인청에 가봤어요?
아니요, 지금까지 안 가봤어요.
어느 추천에 써요.
네, 외국인 인정해.
के भन्नुभयो? मैले त केही पनि बुझेन त।
여러분은 어느 출입국 외국인청에 가봤어요? 아니요, 지금까지 안 가봤어요.
아직까지 안 가봤어요?
출입국 외국인청에 가본 적이 있어요.
네.
그러면 어느 출입국 외국인청에 가봤어요?
어, ठाउँको नाम भन्नु कि कसरी भन्नु?
तपाईँ बसेको नजिकको यदि 외국인 사무소 भने 외국인 사무소को नाम इमिग्रेसन कार्डलाई के तपाईँको कार्ड बनेको चाहिँ कुन ठाउँबाट छ हो त्यो भन्ने?
हजुर। 수원에 가봤어요.
सुवनबाट भन्नुहोस् न त है।
어,
네, 저는 수원 외국인 사무소, 사무소 छ कि 인청 छ यो हेर्नु नै पर्छ है, म पनि कन्फ्युज भएँ। ठिकै छ। अनि त्योमा चाहिँ 가봤어요 भनेर भन्नुपर्छ। ल
구청에 있는 출입국 외국인청에 가봤어요 भन्दा नि हुन्छ सर?
फेरि भन्नु त,
주천에 있는 출입
छुछन हो कि छुन्छन हो?
춘천
춘천에 있는
출입국 외국인청에 가봤어요 भन्दा नि हुन्छ?
हुन्छ हुन्छ, एकदम राम्रो, बेस्ट एन्सर हो, बेस्ट एन्सर हो है। यसरी भन्दा चाहिँ हुन्छ। यो चाहिँ हाई कोरियाको वेबसाइट हो है। तपाईँहरूले नर्मल्ली इन्टरनेट ब्राउजरमा गएर हाई कोरिया, कोरियन भाषामा चाहिँ हाई कोरिया है, अनि यसको वेबसाइट चाहिँ hikorea.go.kr हान्ने बित्तिकै यसरी खुल्छ। यदि तपाईहरुले पहिले नै आइडी र पासपोर्ट बनाएको छ भने यहाँनिर लगइन गर्न मिल्छ। यदि आइडी पासपोर्ट बनाउनु भएको छैन भने यहाँनिर 회원 가입 सदस्यता दर्ता भन्ने हुन्छ, यहाँबाट आइडी र पासपोर्ट बनाएर तपाईको चाहिँ अब जस्तो यसरी 방문예약 पहिले बुकिङ गर्नु पर्यो अथवा तपाईको भिजा सकिने म्याद अवधि कति छ हैन, अरू धेरै कामकाज गर्दाखेरि यो हाई कोरिया चाहिँ आवश्यक पर्ने गर्दछ। ल त्यसो हो भने अब हामी चाहिँ फारुमलाई हेर्छौँ है, उच्चारणलाई। ल एकछिन सुनौ त।
हजुर।
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 외국인 등록증. 2. 여권. 3. 신분증.
2. 다음을 듣고 연습해 보세요.
1. 외국인 등록증을 신청해요. 2. 외국인 등록증을 발급받으려면 여권이 필요해요. 3. 신분증은 가져오셨어요?
네, 여기 있어요.
네, 여러분 잘 들었어요?
네.
네. 네, 잘 들었어요.
कसको उच्चारण कसरी गर्दो रहेछ भन्ने राम्ररी सुन्नुभयो त?
हजुर।
हजुर सर।
त्यसो भने यो एक नम्बरको पढ्नु त कसरी उच्चारण गर्नु पर्दो रहेछ?
외국인 등록증.
सुन्नु भएको थियो नि होइन? वेगुगिन, अब ग को उच्चारण माथि गयो, स्वर वर्ण आउने लगत्तै वेगुगिन। सही उच्चारण चाहिँ यहाँनिर लेखिदिएको छ है, वेगुगिन। अनि यसलाई चाहिँ कसरी पढेको थियो त भनेपछि थुङनोक चुङ है, चुङ। ल अब योभन्दा अगाडि जसरी तपाईहरुले पढे पनि उच्चारण गरे पनि अबदेखि चाहिँ यसरी सच्याएर पढ्नु होला है। ल अनि यो दुई नम्बरको पढ्नु त यसको सही उच्चारण के हुँदो रहेछ?
यक्वन।
यक्वन। अब यो चाहिँ कसरी भयो भनेपछि यदि फाछिममा कुनै पनि अक्षर आयो है, कति बेला चाहिँ यसरी आएको हुन्छ, फाछिममा ग द ब आएर त्यसको लगतै माथि ग द ब स ज भनेर यति पाँचवटा अक्षर आएको छ भने यो पछाडिको अक्षरको उच्चारण चाहिँ डबल हुन जान्छ कि ग हुँदाखेरि क, द हुँदाखेरि त, ब डबल भएपछि प, स डबल हुँदाखेरि स है, ज डबल हुँदा च उच्चारण यसरी गरिन्छ। यदि कतिपय अवस्थामा त्यो नदिँदा पनि फाछिममा केही नआएर पनि यसरी पछाडि ग द ब स ज आएको छ भने यसको उच्चारण गर्दाखेरि अलिकति के भन्छ, सेगे ठैनसोरी भन्छ, अलिकति कडा रूपले यसको उच्चारण गर्दाखेरि डबल हुन पुग्छ। त्यसले यगोन होइन यक्कोन होइन त, क उच्चारण गर्नु पर्यो, ग नगरेर क, यक्कोन। अनि यो हेर्नु त यसको उच्चारण के गर्नु पर्दो रहेछ?
신분증.
सिनबुन जुङ नभन्ने चुङ। अनि अर्को यो चाहिँ भिजा भयो, भिजालाई चाहिँ साजुङ भन्ने पनि लेखिन्छ, यसको उच्चारण पनि सा चुङ भन्नु पर्यो, साचुङ। साचुङी फियो हे हो है। ल त्यसरी चाहिँ त्यसो भने अब दुई नम्बरको कुरा पढ्नु त सबैजनाले।
외국인 등록증을 신청해요.
신청해요.
외국인 등록증을
받으려면
여권이 필요해요.
ल अब
가져오셨어요?
ल अब म पर्सनली 개인적으로 물어볼게요. पर्सनली सोध्छु है। ल सुरक्षाले पढ्नु त यो।
외국인 등록증을 신청해요.
त्यसपछि अब यो शान्तिले पढ्नुहोस् त।
외국인 등록증을 발급받으려면 여권이 필요해요.
발급받으려면 여권이 필요해요. 그 다음에 3번 미라.
हजुर सर।
पढ्नुहोस्।
신분증을 가져오셨어요?
ओके, यहीँसम्म। त्यसपछि अन्तिममा मलाई नाम याद आएन, जो भए पनि एकजना आएर पढ्नु त।
네, 여기 있어요.
네, 여기 있어요. है, एकदम राम्रो गर्नुभएको छ। अन्तिममा चाहिँ आज हामीले यो
여기 있어요.
14과마 भएको 배운 어휘 확인, अहिलेसम्म 배우다बाट 배운 सिकेको अहुी शब्दावलीलाई 확인 गर्छौँ, चेक गर्छौँ है, चेक जाँच गर्छौँ। ल, 구청 भनेको के हुन्छ भन्नु त?
सिटी हल।
जिल्ला कार्यालय है, जिल्ला कार्यालय। 시청, 구청, 군청, 시구군 भनेर हुन्छ। 주민센터 भनेको?
नागरिक कार्यालय।
कार्यालय।
यो ठिकै हो, नागरिक कार्यालय, नागरिक केन्द्र भन्दा पनि हुन्छ, बासिन्दा केन्द्र हुन्छ, यो चाहिँ स्थानीय प्रशासन कार्यालय भन्दा पनि हुन्छ है। त्यसपछि 주소 변경 신고를 하다 भनेको?
ठेगाना परिवर्तन गर्ने।
रिपोर्ट गर्नु।
दर्ता गर्नु।
ठेगाना परिवर्तनको रिपोर्ट गर्नु।
रिपोर्ट गर्नु।
कुन रिपोर्ट गर्नुपर्छ अरे भन्नु त?
전입 신고।
हो, अब यो नबिर्सिने है।
अघि त मैले त बिर्सेँ, छिनिप भनेर बसेछु।
주소 변경 신고를 할 때 अथवा 주소 변경 한 시간에 전입 신고를 해야 됩니다. कति दिनभित्रमा गर्नुपर्छ?
14 दिनभित्रमा।
14일 이내 अथवा
14일।
2주 안에।
2주 안에।
2 हप्ताभित्रमा गर्नुपर्छ। त्यसपछि 출생 신고를 하다 भनेको?
जन्म दर्ता
जन्म दर्ता
गर्नु।
जन्म दर्ता पनि।
네, जन्म दर्ता गर्नु। त्यसो भने यो 법적으로 부부가 인정이 받으려면 무엇을 어떤 신고를 해야 돼요?
혼인신고।
혼인신고를 해야 합니다.
해야
कानुनी रूपमा श्रीमान श्रीमती भएको मान्यता पाउनको लागि के 법적으로 부부가 인정받으려면 혼인신고를 해야 합니다.
혼인신고를 해야
है, विवाह दर्ता चाहिँ गर्नुपर्छ। अनि 증명서를 받다 भनेको?
प्रमाणपत्र
प्रमाणपत्र पाउनु।
प्राप्त गर्नु।
보건소।
स्वास्थ्य चौकी।
स्वास्थ्य चौकी।
건강검진을 받다।
स्वास्थ्य चेकजाँच गर्नु।
परीक्षण गर्नु।
परीक्षण गर्नु।
स्वास्थ्य जाँच गर्नु, स्वास्थ्य परीक्षण गर्नु है। अनि 예방주사를 맞다।
खोप लगाउनु।
रोकथामको सुई लाउनु।
त्यसपछि 건강 진단서를 받다।
स्वास्थ्य रिपोर्ट पाउनु।
स्वास्थ्यको रिपोर्ट पाउनु।
हो। 외국인 등록증।
विदेशी परिचय पत्र।
परिचय।
영주권।
PR, permanent resident.
स्थायी बसोबास।
स्थायी बसोबास है, स्थायी बसोबास।
स्थायी बसोबास।
स्थायी बसोबासको। त्यसपछि 국적 취득 भनेको?
नागरिकता पाउनु।
नागरिकता पाउनु।
अनि 귀화 भनेको मैले के भनेको थिएँ?
परिवर्तन गर्नु।
귀화 भनेको आफ्नो देशको नागरिकता त्यागेर अर्को देशको नागरिकता लिनु।
अरूको देशको नागरिकता लिनु।
आफ्नो देशको नागरिकता त्यागेर अर्को देशको नागरिकता चाहिँ के गर्नु, लिनु, नागरिकता परिवर्तन गर्नुलाई के भनिन्छ? 귀화 भनेर भनिन्छ।
귀화। 귀화।
통합 신청서 भनेको?
संयुक्त
संयुक्त निवेदन पत्र।
निवेदन पत्र। है, निवेदन पत्र। यो 통합 भनेको संयुक्त, एकीकृत भन्ने पनि हुन्छ के, एकीकृत।
संयुक्त।
यो तपाईहरुले याद गर्नु भएको छ? मैले यो एउटा कुरा लेखिदिएँ। 사회 통합 프로그램, यहाँ पनि त आएको छ त, हेर्नु त, 통합 भनेर।
सामाजिक
사회 भनेको समाज,
समाज एकीकृत प्रोग्राम।
통합 भनेको एकीकृत अथवा एकीकरण भन्ने पनि हुन्छ है। फेरि एकीकरण। प्रोग्राम भनेको त के भयो त? कार्यक्रम है। समाज एकीकृत एकीकरण कार्यक्रम के। ल, कोरियामा लामो रूपमा बसोबास गर्न चाहने व्यक्तिहरूको लागि समाजमा एकीकृत गर्ने उद्देश्यले कोरियाको भाषा, कोरियाको संस्कृति, कोरियाको राजनीति अनि विभिन्न कुरा, कोरियाको अर्थतन्त्र आदिको बारेमा जानकारी दिने उद्देश्यले इमिग्रेसन अध्यागमन कार्यालयद्वारा, फम्मुबु होइन, न्याय मन्त्रालयद्वारा तयार गरिएको शैक्षिक कार्यक्रम नै के हो त? 사회통합프로그램 अथवा किप भनेर भनिन्छ। नेपालीमा बुझ्दाखेरि समाज एकीकृत कार्यक्रम। अनि 등록증 재발급 भनेको
विदेशी परिचय पत्र पुनः जारी गर्नु।
पत्र पुनः जारी गर्नु।
जारी गर्नु,
अनि 체류 기간 연장,
बसाइ
बसाइ अवधि थप
बसाइ अवधि।
बसाइ
अवधि थप गर्नु,
गर्नु।
अवधि थप गर्नु।
अवधि थप गर्नु।
체류 자격 변경 भनेको
बसाइ
कार्यस्थल परिवर्तन,
कार्यस्थल परिवर्तन गर्नु। बसाइ।
यो कार्यस्थल परिवर्तन गर्नु होइन है,
बसाइ अवधि परिवर्तन। बसाइ अवधि परिवर्तन।
बसाइ अवधि,
स्थिति।
बसाइको छाग्यक भनेको स्थिति हो के, स्थिति, स्थिति अङ्ग्रेजीमा स्टाटस भन्छ,
स्थिति,
योग्यता पनि भन्छ होइन सर?
योग्यता पनि भन्छ। योग्यता मतलब यो बसाइको स्थिति, बसाइको स्टाटस परिवर्तन गर्नु भनेको उदाहरणको लागि तपाईँको E9 भिजामा छ भने अब E9बाट E7 भिजा होइन, हो यसरी यो भिजा स्टाटस परिवर्तन गर्नुलाई के भन्छ त? छेर्यु छाग्यक फ्यन्यङ भनेर भन्छ कि। त्यसपछि खुन्मु छ भनेको
काम गर्ने ठाउँ।
कार्यस्थल
कार्यस्थल, छेर्युजी भनेको
बसाइ स्थान।
बसाइस्थान, फुय भनेको
दिनु।
प्रदान गर्नु, दिनु।
प्रदान गर्नु, पाउनु,
दिनु, प्रदान गर्नु। जस्तो तपाईँले निवेदन गर्नुभयो, ल यो मान्छे ओके छ, यसलाई E7 दिनुपर्छ भनेर ग्रान्ट गर्यो कि, दियो है, दिनु। अनि युहो खिगान
मान्य अवधि।
सापचाप थुङ्नोक पनो
कार्यस्थलको
रोजगारदाताको
रोजगारदाताको
दर्ता नम्बर।
दर्ता नम्बर,
दर्ता नम्बर, समयङ भनेको
साइन।
साइन।
हस्ताक्षर, साइन,
सिग्नेचर होइन, सिग्नेचर साइन एउटै कुरा हो। त्यसपछि इन भनेको
छाप,
छाप।
छाप, मान्छे।
स्ट्याम्प होइन, स्ट्याम्प।
स्ट्याम्प,
अनि मानिस है, मानिस मान्छे एउटै कुरा हो। ल यो मान्छे मानिसलाई हान्जामा यस्तो भन्दो रहेछ कि ल चाइनिज क्यारेक्टरमा हुन्छ। आजलाई हामी यति नै पढ्छौँ होला है, ठिक छ। 여러분 다들 8시부터 10시까지 2시간 동안 열심히 공부해 주셔서 너무너무 고생 많으셨습니다. 오늘의 수업을 여기까지 하고 마치겠습니다. 네, 여러분 안녕히 주무세요.
네, 감사합니다.
네, 안녕히
네, 감사합니다, 선생님.
네, 내일도 다들 꼭 오세요.
네.
네.